प्रकृतिको लीला या भगवानको लीला भनौँ, जसको चाहिँ लिङ्ग नै नछुटेका बच्चाहरू पनि जन्मिन्छन्। तपाईँको चाहिँ यौन आकर्षण कतापट्टि हुन्छ सोध्यो भने कतापट्टि हुन्छ हौ? पुरुषपट्टि हुन्छ कि महिलापट्टि हुन्छ?
पुरुषप्रति हुन्छ।
हजुर।
गभर्मेन्ट जबको लागि पनि हामीहरूले अब एप्लाई गर्न नसकिने अवस्था छ, किनभने अब हामीले फारम भर्न नपाउने सबैभन्दा ठुलो कुरा त होइन, किनभने महिला र पुरुष भनेर नै छुट्याएको हुन्छ, तर तेस्रोलिंगी भनेर छुट्याएको हुँदैन। नेपाली यौनिक अल्पसङ्ख्यकहरूको स्वास्थ्यबारे वर्षेनी 3 जना नेपाली यौनिक अल्पसङ्ख्यक व्यक्तिहरू आत्महत्या गरी मर्ने र हत्या गरी मारिने गर्दछन्।
यी सबैजना मिलेर बनेको समुदायलाई नै हाम्रो संविधानले लेखेको यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनिन्छ। हामी त आन्तरिक रूपमा महिलाकै सरी पुरुषकै लिङ्ग भयो, त हामी बाहिरी रूपमा चाहिँ महिला भयौँ। त अब आन्तरिक रूपमै जस्तो सर्जरी गरेर चाहिँ महिला बन्नेहरू, यस विषयमा पनि दर्शकवृन्दलाई के भनिदिनु न तपाईँ पनि, कसरी चाहिँ उनीहरू चाहिँ महिला बन्छन् त?
हजुर।
म कोनिका लामा स्वागत गर्दछु र साथै मेरो साथी
म मधु केसीको तर्फबाट पनि यहाँहरूलाई नमस्कार।
कार्यक्रममा यहाँहरूलाई समलिङ्गी, तेस्रोलिंगी तथा हाम्रो संविधानले पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय केलाई भनिन्छ, कसलाई भनिन्छ, यो कुरा दर्शकहरूलाई केही जानकारी दिन तथा दर्शकहरूको पनि यसमा अन्तर्क्रिया लिनको लागि हामी आएका छौँ। सर्वप्रथम हाम्रो नेपालको संविधान 2072बाट म यहाँ सुरु गर्न चाहन्छु। मैले यहाँनिर पनि यो चार्टमा लेखेर ल्याएको छु संविधानका केही धाराहरू जसले चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई जनाएका छ। जस्तै नेपालको संविधान 2072को भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गतको समानताको हकको धारा 18 को उपधारा 3 मा यसो लेखिएको छ कि सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, किसान, मजदुर, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, अशक्त वा असहाय, पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन। यस समानताको हकको धारा 18 र उपधारा 3 मा यसरी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर यसमा लेखेका छन् भनेदेखि साथै यही मौलिक हक अन्तर्गत सामाजिक न्यायको हकको धारा 42 को उपधारा 1 मा पनि यौनिक अल्पसङ्ख्यकलाई यसरी लेखिएको छ। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्य समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ। यसरी सामाजिक न्यायको हक र समानताको हकमा दुवैमा लेखिएको यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई आज हाम्रो यो संविधानले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक कुन चाहिँ समुदाय भन्यो, कस्ता व्यक्तिलाई भन्यो, यसै विषयमा चिया चर्चा गर्न तथा यहाँहरूलाई पनि केही जानकारी दिन, यहाँहरूको पनि सुझाव लिनको लागि चाहिँ आज हामी यो कार्यक्रम यसै सेरोफेरोमा रहनेछ। हजुर दर्शकवृन्द, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको बारेमा हामी अझ विस्तृत रूपमा जानकारी गर्नको लागि केही कुराहरू हामी यसरी डकुमेन्ट्सको आधारमा हामी बुझाउनेछौँ। मधुजी आउनुहोस् न, हामी यसरी कुरा उहाँहरूलाई दर्शकहरूलाई बुझाइदिउँ। जस्तो यहाँनिर लेखिएको छ कि जस्तो यसमै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, फर्स्टमा यौनिक अल्पसङ्ख्यक समुदाय भन्नाले कस्ता व्यक्तिलाई भनिने? जस्तो यौनिक अल्पसङ्ख्यक समुदायले यौन अभिमुखीकरणको आधारमा विपरीत लिङ्गप्रति यौन आकर्षण नभएका व्यक्तिहरूको समुदायलाई जनाउँदछ। त मधुजी, यौनिक अभिमुखीकरण भन्नाले तपाईँ चाहिँ के बुझ्नुहुन्छ?
यौन अभिमुखीकरण भन्नाले जस्तै कि यौनिक अल्पसङ्ख्यक समुदायले यौन अभिमुखीकरणको आधारमा विपरीत लिङ्गीप्रति यौन आकर्षण नभएका व्यक्तिहरूको समुदायलाई जनाउँदछ भन्ने कुरा चाहिँ म बुझ्दछु।
ठिकै छ। त्यो यौनिकता हैन, यस विषयमा चाहिँ मधुजी जस्तो यही कुराहरूमा तपाईँले भन्नुभयो हैन, यस्तो विपरीत लिङ्गीप्रति आकर्षित नभएको। सर्वप्रथम दर्शकवृन्द केही कुरा म तपाईँहरूलाई पनि बुझाइदिन चाहन्छु। सर्वप्रथम यौनिक र यौनिकताको कुरा आउँछ। यौनिकता यौन अभिमुखीकरण भन्नाले एक व्यक्तिले अर्को व्यक्तिप्रति देखाउने यौन चाहनालाई चाहिँ हामी यौनिकता भन्छौँ। जस्तो कुनै पुरुष महिलाप्रति आकर्षित हुन्छ या कुनै महिला पुरुषप्रति यौन हिसाबले चाहिँ आकर्षित हुन्छ भनेदेखि त्यस्तोलाई चाहिँ यौनिकता र यौन अभिमुखीकरण भनिन्छ। सामान्यतया हाम्रो प्राकृतिक रूपमा चाहिँ एउटा महिला पुरुषतिर यौन आकर्षित हुने, एउटा पुरुष महिलातिर यौन आकर्षित हुन्छ। तर केही व्यक्तिहरू जो पुरुष भएर पुरुषैतिर आकर्षित भइदिन्छ, महिला भएर महिलातिर आकर्षित भइदिन्छ भनेदेखि त्यस्ता समान लिङ्गप्रति आकर्षित हुने र विपरीत लिङ्गप्रति आकर्षित नहुने समुदायलाई नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ। त कसरी एउटै लिङ्गप्रति विपरीत लिङ्गप्रति यौन अभिमुखीकरण हुन पर्ने व्यक्तिहरू कसरी एउटै लिङ्गप्रति चाहिँ आकर्षित भइदियो, यस विषयमा पनि हामी चर्चा गरौँ न, होइन मधुजी?
हो नि,
हजुर, हामी एउटा अर्को पनि एउटा कुरा गरौँ। पहिला सुरुमा त हामी लिङ्गबाटै कुरा गरौँ न, होइन? जस्तो व्यक्तिहरूको यौन अङ्ग अनुसार देखा पर्नेलाई चाहिँ हामीले लिङ्ग भन्छौँ। जस्तो पुरुष लिङ्ग हुन्छ, महिला लिङ्ग हुन्छ, अन्तर्लिङ्गी हुन्छ, होइन मधुजी?
हो नि,
भनेपछि यसरी हाम्रो आँखाले नै देखिने जे चाहिँ जन्मिँदाखेरि पुरुष लिङ्ग भएको या महिला लिङ्ग भएको देखिन्छ भने त्यस्तालाई हामी छोरा भन्छौँ, पुरुष लिङ्गदेखि महिला लिङ्गदेखि छोरी भन्छौँ। तर कहिलेकाहीँ प्राकृतिकको लीला या भगवानको लीला भनौँ, जसको चाहिँ लिङ्ग नै नछुटेका बच्चाहरू पनि जन्मिन्छन्, जसको न महिलामा गर्न हामी मिल्छौँ न पुरुषमा गर्न मिल्छौँ, त्यस्तालाई चाहिँ हामी अन्तर्लिङ्ग भन्छौँ, होइन मधुजी?
हो नि कोनिकाजी,
होइन, अब त्यो लिङ्गको आधारमा यसलाई चाहिँ हामी लिङ्ग भनेर हाम्रो समाजले नै मापन गरेका कुराहरू हुन्। यो लिङ्गसँगै अर्को कुरा आउँछ लैङ्गिकता। लैङ्गिकता भन्नाले चाहिँ जस्तो समाजमा हाम्रो समाजले मापन गरेका कुराहरू, महिला र पुरुषमा मापन गरेका कुरा, जस्तो एउटा घरमा महिला जन्मेपछि ऊ छोरी हुनपर्छ, उसले साडी र ब्लाउज नै लगाउनुपर्छ, कपाल लामो पाल्नुपर्छ, लिपस्टिक लगाउनुपर्छ, गाजल लगाउनुपर्छ, होइन? उसको हावभाव पनि त्यसै नारीत्व देखाउँछ भनेदेखि त्यो महिला लैङ्गिकता भयो। साथै एउटा पुरुष एउटा जन्मिन्छ भने त्यस्तै छोरा त्यस्तै छोटो कपाल काट्न पर्ने, लुगा पनि केटाकै लगाएर हिँड्न पर्ने, प्यान्ट सर्ट लगाउनु पर्ने, उसले चाहिँ अब महिलाहरू जस्तो पुतलीहरू खेल्न नहुने, होइन, केही बहादुरको पुरुषार्थ कार्य गर्न पर्ने छ भनेदेखि त्यस्तोलाई चाहिँ लैङ्गिकता भनिन्छ। अहिलेसम्म हामीले लिङ्ग जो बाहिरबाट देखिने कुरा भयो, होइन, त्यो लिङ्ग सँगसँगै लिङ्गले मापन गरेको लैङ्गिकताको कुरा गऱ्यौँ। लैङ्गिकता सँगसँगै अघि पनि मैले कुरा गरेँ यौन अभिमुखीकरण, होइन? यौन अभिमुखीकरण भन्नाले यस्तो व्यक्तिहरू हो जो चाहिँ यौन प्रवृत्ति, होइन, यौन भनेको हामी मनमा चाहना हुन्छ, यसलाई यौनिकता पनि भन्न सकिन्छ, यौन अभिमुखीकरण पनि भनिन्छ। यौन चाहना जस्तो मलाई कुनै पुरुषप्रति यौन चाहना छ, या कुनै पुरुषले मप्रति यौन चाहना राख्छ, एउटा महिलाले पुरुषप्रति यौन चाहना राख्छ भने त्यसलाई यौन अभिमुखीकरण भनिन्छ। तर हरेक व्यक्तिले अर्को समान लिङ्ग भएको व्यक्ति वा विपरीत लिङ्ग भएको व्यक्तिसँग यौन आकर्षण हुने तथा यौन सम्बन्ध राख्न सक्ने क्षमतालाई यौन अभिमुखीकरण भनिन्छ। यसले कुनै पनि व्यक्तिको यौन आकर्षण वा इच्छाको प्रवृत्तिलाई जनाउँदछ। दर्शकवृन्द, हाम्रो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बुझ्नलाई यौन अभिमुखीकरणमा लाई पनि बुझ्न जरुरी भएकोले यसलाई पनि हजुरहरूले चाहिँ अलिकति सम्झनामा राखिदिनुहोस्, होइन? म त चाहिँ यौन आकर्षण हुन्छ नि त एकले अर्कोलाई।
हो नि,
अब झट्टै हेर्दाखेरि तपाईँ बाटोमा हिँड्दाखेरि त तपाईँले त तेस्रोलिंगी भनिदिन्छ, होइन?
हो नि,
अब तपाईँ महिलाकै होलियामा पनि हुनुहुन्छ, त मैले तपाईँलाई चाहिँ तपाईँको चाहिँ यौन आकर्षण कतापट्टि हुन्छ सोध्यो भने कतापट्टि हुन्छ हौ? पुरुषपट्टि हुन्छ कि महिलापट्टि हुन्छ?
पुरुषप्रति हुन्छ।
हजुर, जस्तो मधुजीको जस्तो पुरुषप्रति यौन आकर्षण जे भयो यसैलाई नै हामी चाहिँ यौन अभिमुखीकरण भन्ने गर्दछौँ। हजुर, यसलाई अझ अब यो यौन अभिमुखीकरणको आधारमा एकले अर्कोसित आकर्षित हुने, जस्तो हाम्रो मधु केसीजी एउटा पुरुषतिर आकर्षित हुनुहुन्छ होइन, त्यस्ता आकर्षित हुने व्यक्तिहरू कस्ता कस्ता प्रकारका हुन्छन् त? हामी अब अझ पनि यसलाई विस्तृत रूपमा चाहिँ हामी चिया चर्चा गर्नेछौँ। जस्तो सर्वप्रथम एउटा समलिङ्गी महिला भनेर पनि हुन्छ। समलिङ्गी महिला चाहिँ के बुझ्नुहुन्छ मधुजी?
समलिङ्गी महिला भनेको चाहिँ यस्तो महिला जसको यौन आकर्षण महिलातिरै आकर्षित हुन्छ।
हजुर हजुर, उसको लिङ्ग महिला नै हुन्छ होइन जन्म।
उसको लिङ्ग महिला हो तर ऊ चाहिँ समान लिङ्गप्रति आकर्षित हुन्छ भने त्यस्तो किसिमको महिलाहरूलाई समलिङ्गी महिला भनेर भनिन्छ।
हजुर, अनि अर्को छ समलिङ्गी पुरुष।
जस्तै हाम्रो समलिङ्गी पुरुष भनेर पनि, जस्तै समलिङ्गी पुरुष यस्तो पुरुष जसको आकर्षण चाहिँ समान लिङ्गप्रति नै आकर्षण हुन्छ। कतिपय त्यस्तो अवस्थामा पुरुष पुरुष बिचमा शारीरिक सम्बन्ध हुने गर्दछ। जस्तै कि आवासीय विद्यालयहरूमा, पानी जहाजमा, माछा मार्ने जहाजहरूमा अनि जेलहरूमा यदि महिलाहरू छैनन् भने र उहाँहरूको महिला समक्ष पहुँच पुग्दैन भने उहाँहरूले चाहिँ पुरुष पुरुष बिचमा नै यौन सम्बन्ध राख्ने गर्नुहुन्छ हैन।
हो,
त्यही भएर कोनिकाजी जस्तै कि अब
कतिपय अवस्थामा मैले यस्तो पनि देखेको छु कि जस्तो एउटा केटा चाहिँ होइन 13-14 किशोर अवस्था भए पछाडि अब उसलाई चाहिँ यौनको होइन त्यो खुल्दुली मचेको हुन्छ, त कता गएर महिलासँग बोलौँ भने ऊ लजाउँछ, त आफ्नो जवानीको वयस्कको मजा लिनलाई पनि पुरुषैसँग साथीभाइसँग नै एक प्रकारले यौन ठट्टा गर्ने होइन, यौनको कुराहरू गरिदिने अनि उनीहरूसँग एक प्रकार यौन प्रवृत्ति देखाएर पनि यसरी पनि अब पुरुष पुरुष बिचको यौन सम्पर्क राख्ने गर्दछन् होइन त?
एकदमै एकदमै हो नि,
हजुर, होइन, यस्ता व्यक्तिहरू पनि यही लैङ्गिक तथा यौनिक समुदाय भित्रमा नै पर्दछन्, किनकि उनीहरू पुरुष नै हुन्छ, उनीहरूको पुरुषकै लिङ्ग हुन्छ, साथै उनीहरूले आफ्नो पुरुषको लिङ्गलाई नै प्रयोग गरेर चाहिँ यौन सम्पर्क राख्ने गर्दछन् होइन, महिला नभएर चाहिँ उनीहरू अब पुरुषैसँग है मधु।
एकदमै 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 कोनिकाजी, एकदमै
ल ल ल, अर्को पनि हामी अब समलिङ्गी महिला, समलिङ्गी पुरुष, द्वैलिङ्गी, साथै पुरुष पुरुष बिच यौन सम्पर्क राख्ने वर्गको बिचमा कुरा गऱ्यौँ। यसै गरी अर्को एउटा हुन्छ परिवर्तित लैङ्गिक। सायद परिवर्तित लैङ्गिक त तपाईँ र म नै हो नि मधुजी।
एकदमै एकदमै कोनिकाजी, एकदम।
ल, त यो पेपर पनि दर्शकवृन्दहरूले हेर्छ होइन, तर तपाईँ आफै नै एउटा परिवर्तित लैङ्गिक हो, त तपाईँकै बारेमा केही भनिदिनु नि त उहाँहरूलाई, कस्तो हुनु?
जस्तै कि म जन्मदाखेरि म छोरा नै हो होइन, र मेरो लिङ्ग पनि छोराकै छ।
हजुर हजुर,
तर म पछि गएर चाहिँ जस्तै मैले आफ्नो वेशभूषालाई मैले बदलेँ, म एउटा महिला बन्न चाहन्छु, एउटा सुन्दर नारी बन्न चाहन्छु होइन, जसको लागि चाहिँ मैले आफूलाई चाहिँ नारीको उसमा चाहिँ ढाल्न खोजेँ। मैले आफूलाई नारीको रूपमा आफूले चाहिँ आफैलाई ढाल्न खोजेँ भने म जस्तो पुरुषलाई चाहिँ परिवर्तित महिला भनेर भनिन्छ। र त्यस्तै परिवर्तित पुरुष भनेर पनि भनिन्छ भने त्यस्तो कस्तो व्यक्तिलाई हामी परिवर्तित पुरुष भनेर भन्न सक्छौँ भने है,
हामी डिस्कस गर्छौँ होइन, अगाडि फेरि पनि डिस्कस गर्छौँ। म पनि यसमा केही थप्दिनँ मन लाग्यो। परिवर्तित लैङ्गिक भएर चाहिँ जो पुरुषहरू पुरुष भएर जन्मेर पनि लिङ्ग पुरुषकै छ, उसलाई चाहिँ म पुरुष नभएर महिला भइदिए भए हुन्थ्यो, म किन छोरी भएर जन्मिनँ, भगवान्ले प्रकृतिले मलाई किन छोरी बनाएर जन्माएन, मलाई किन छोरा बनाएर जन्मायो भन्ने एउटा भावना सिर्जना गर्ने, अनि उसले आफ्नो हावभाव पनि लैङ्गिक हिसाबमा महिलाकै देखाउने। अनि यसै गरी कुनै महिला चाहिँ महिला लिङ्गी भएर जन्मेको छ, तर उसले आफूलाई चाहिँ म पुरुष भइदिए भए हुन्थ्यो, म चाहिँ किन महिला भएर किन छोरी भएर जन्मेँ, म त छोरा भएर जन्मन पर्थ्यो भनेर छोराकै हावभाव गर्छ त्यसरी होइन। जस्तो मधुजी पुरुष भएर जन्म भएको थियो, तर अहिले उहाँ महिलाको हावभावमा हुनुहुन्छ, महिलाको गेटअप गर्नुहुन्छ भने यस्ता व्यक्तिहरूलाई चाहिँ परिवर्तित लैङ्गिक भनिन्छ। यस्ता परिवर्तित लैङ्गिकहरू पनि दुई प्रकारका हुन्छन् दर्शकवृन्द, हामी कुरा गर्छौँ होइन। जस्तो दुई प्रकारमा पहिलो भयो परिवर्तित, पहिला हामी मधुजीकैबाट स्टार्ट गरौँ, परिवर्तित महिला होइन। मधुजी तपाईँ परिवर्तित महिला होइन त?
एकदमै एकदमै परिवर्तित महिला।
ल भनिदिनु नि त फेरि पनि एकचोटि, यसैलाई हेरेर म पढेर सुनाइदिनु दर्शकवृन्दहरूलाई।
जस्तै त्यस्तो व्यक्ति जसको जन्मदाको लिङ्ग पुरुषको हुन्छ तर उनले आफूलाई महिला भनी पहिचान गराउँदछन् हैन, त्यसैले उनलाई उनी नानी, दिदी, बहिनी आदि शब्दले सम्बोधन गरिन्छ। परिवर्तित महिलाहरूले बच्चा जन्माउन सक्दैनन् किनकि उनीहरू बाहिरी रूपमा महिला देखिए पनि भित्री रूपमा उनीहरूको डिम्बनली तथा पाठेघर हुँदैन।
जस्तो होइन मधुजीको नि अब के भनौँ होइन, अब महिलै भए पनि साँच्चीकै प्राकृतिक रूपमै महिलाहरूको जस्तो डिम्ब नली र पाठेघर चाहिँ छैन
नहुनुको कारणले पनि हामीहरूलाई भन्नुपर्दा हामी परिवर्तित महिलामा पर्छौँ।
पर्छौँ होइन, सायद डिम्ब र पाठेघर भएको भए त महिलै हुन्थ्यो।
महिलै भइन्थ्यो होला।
हजुर दर्शकवृन्द, हामीले भर्खरै परिवर्तित महिलाको कुरा गऱ्यौँ, म पनि हुँ, मधुजी पनि हुँ। यसै गरी केही परिवर्तित पुरुषहरू पनि हुन्छ होइन मधुजी, जस्तो जन्मिँदाखेरि चाहिँ महिलाकै लिङ्ग हुन्छ तर उनीहरू चाहिँ ठुलो भएर चाहिँ आफूलाई पुरुषमा परिणत गर्छन्, जस्तो पुरुषको पहिरन लगाउने, कपालहरू वयस्क काट्ने, पुरुषले जस्तो पुरुषार्थ देखाउने।
एकदमै एकदमै।
परिवर्तित पुरुषको बारेमा लेखिएको यो लेखलाई पनि एकचोटि सुनाइदिनु न पढेर मधुजी।
त्यस्तो व्यक्ति जसको जन्मदाको लिङ्ग महिला हुन्छ तर उनले आफूलाई पुरुष भनी पहिचान गराउँदछिन्, त्यसैले उनलाई ऊ, बाबु, दाई, भाइ आदि शब्दले सम्बोधन गरिन्छ। परिवर्तित पुरुषहरूले बच्चा जन्माउन सक्दैनन् किनकि उनीहरू बाहिरी रूपमा पुरुष देखिए पनि भित्री रूपमा उनीहरूको वीर्य उत्पादन क्षमता हुँदैन।
हजुर, किनकि उनीहरूको आन्तरिक रूपमा महिलाकै लिङ्ग हुन्छ त होइन, कसरी होइन हामी जस्तो परिवर्तित महिलाको डिम्ब नली र पाठेघर नभए जस्तै अब उनीहरूको पनि अब वीर्य उत्पादन गर्न सक्ने क्षमता चाहिँ हुँदैन, तर बाहिरी रूपमा हेर्दाखेरि उनीहरूलाई पुरुष नै देखिन्छ, जसरी हामीहरू महिला नै देखिन्छौँ होइन।
हो नि, हो नि कोनिकाजी, हो नि, हो नि, हो नि।
त्यस्ता व्यक्तिलाई चाहिँ हामी परिवर्तित पुरुष भन्छौँ। यिनीहरू पनि परिवर्तित लिङ्गीमा नै पर्दछ। अनि अहिले त हामीले सुनेका छौँ नि होइन, हाम्रो नेपालको धेरै नै चर्चित हास्य कलाकार सन्तोष पन्तको छोराले चाहिँ सेक्सुअली पुरै चेन्ज गरेर उसले त अब लिङ्ग पनि महिलाको हालिदियो पुरुषलाई छोडेर होइन, माथिको चेस्टदेखि लिएर सबै बनायो भनिन्छन्। अनि मैले एउटा हलिउड कलाकारको बारेमा सुनेको थिएँ, अनि नाम जेकी शाह कि के भन्थ्यो, त ऊ चाहिँ पहिला महिला योनिमा जन्मेका थिए अरे, अनि उसले चाहिँ आफ्नो लिङ्ग परिवर्तन गरेर चाहिँ ऊ चाहिँ पुरुष बन्यो अरे होइन।
हजुर हजुर कोनिकाजी,
अब परावर्तित होइन, लिङ्ग नै परिवर्तन गर्ने चेन्ज, अङ्ग्रेजीहरूले चाहिँ ट्रान्स सेक्सुअलिटी भन्छन् होइन। यस विषयमा पनि हामी कुरा गरौँ न हुँदैन मधुजी।
हुन्छ कोनिकाजी,
तपाईँलाई जस्तो अब हामी त आन्तरिक रूपमा महिलाकै सरी पुरुषकै लिङ्ग भयो, त हामी बाहिरी रूपमा चाहिँ महिला भयौँ।
हो,
त अब आन्तरिक रूपमै जस्तो सर्जरी गरेर चाहिँ महिला बन्नेहरू, यस विषयमा पनि दर्शकवृन्दलाई के भनिदिनु नि त तपाईँ पनि, कसरी चाहिँ उनीहरू चाहिँ महिला बन्छन् त?
हजुर हजुर।
जस्तो
जस्तै कि जन्मदाखेरि उनीहरूको लिङ्ग भनेको पुरुषकै हुन्छ। जस्तै म पनि जन्मदा पुरुष नै थिएँ, मेरो लिङ्ग पनि पुरुषकै छ होइन। तर उहाँहरू चाहिँ पछि जस्तै बाल्यपन उहाँहरूले जब गुजार्दै जानुहुन्छ, जब उहाँहरू किशोर अवस्थामा पुग्नुहुन्छ अनि उहाँहरू परिपक्व वयस्क अवस्थामा पुग्नुहुन्छ, त्यतिखेर उहाँहरूलाई चाहिँ आफू टोटल्ली चेन्ज हुन पाए हुन्थ्यो, परिवर्तन हुन पाए हुन्थ्यो, म एउटा पुरुषबाट पनि एउटा विपरीत लिङ्गी हुन पाए हुन्थ्यो भन्ने चाहना राखेर उहाँहरूले विभिन्न किसिमको हर्मोन थेरापी, कस्मेटिक सर्जरीहरू गरेर, विभिन्न किसिमको औषधि उपचारहरू गरेर होइन, उहाँहरू यदि चाहिँ उहाँहरू महिला बन्न चाहनुहुन्छ होइन, जस्तै अब महिला नै बन्छन्, जस्तै परिवर्तित महिला हो, एकदम
महिला नै बन्छन् है होइन, अहिलेको यस्तो होइन, उनीहरू त अहिले त यो विज्ञानले यति प्रविधि गरिदियो कि यति विकास गरिदियो कि अब पुरुष पनि महिला बन्न सक्ने भयो है।
हो नि, एकदम एकदमै कोनिकाजी, एकदमै
अब के मलाई पनि थियो होइन, मलाई पनि अब केही अब आर्थिक अभावले गर्दाखेरि म चाहिँ बन्नै सकिनँ, अब घरको परिवारको कारणले पनि अलि बन्न सकिनँ होइन?
हो नि, हो नि,
तपाईँलाई पनि कस्तो कस्तो समस्याले चाहिँ भन्नु भएन त पुरै टोटल्ली?
हो नि, हो नि, हो नि, हो नि। यसमा त के छ भने अब आर्थिक रूपमा सम्पन्न नहुनु प्रमुख कारण चाहिँ त्यो हो हेर्नु कोनिकाजी, होइन?
हजुर हजुर, हो।
जसको कारणले गर्दा पनि अनि अर्को कुरा चाहिँ अब नेपाल जस्तो अल्पविकसित राष्ट्रमा अब यिनी कुराहरूलाई चाहिँ अगाडि बढाउनै गाह्रो छ।
हजुर, फेरि त्यही माथि पनि अब नेपालमा त अब पुरुष भएर टोटल्ली महिला बनाइदिने, लिङ्ग परिवर्तन गरिदिने, अब त्यस्तो भनौँ न हस्पिटलहरूको एउटा प्रविधिको पनि खासै विकास छैन। यसको लागि हामीलाई ब्याङ्कक, अमेरिका, जर्मन जस्ता ठुला राष्ट्रमा जानुपर्छ, जसले गर्दा हामी जस्तो माध्यम परिवारलाई चाहिँ धेरै गाह्रो छ है मधु, साह्रै गाह्रो छ।
छैन। एकदमै एकदमै कोनिकाजी,
ल ठिकै छ, यो पनि हामीले यौनिक अल्पसङ्ख्यक अन्तर्गतकै व्यक्तिहरूको बारेमा कुरा गर्दैछौँ। यसैमा अघि पनि हामीले कुरा गरेछौँ अन्तर्लिङ्गी, जसको चाहिँ जन्मिँदाखेरि नै अब न पुरुषको न महिलाको होइन लिङ्ग छुट्टिने त भने त यस्ता व्यक्तिलाई चाहिँ अन्तर्लिङ्गी भनिन्छ।
एकदमै एकदमै कोनिकाजी।
एकपल्ट अन्तर्लिङ्गीको बारेमा पनि तपाईँले पढेर सुनाइदिनु नि दर्शकलाई।
अन्तर्लिङ्गी भनेर चाहिँ हामी यस्तो व्यक्ति जसको जन्मदाको लिङ्ग महिला र पुरुष दुवै लिङ्ग लिएर जन्मेको हुन्छ वा व्यक्ति जन्मदा महिला वा पुरुष कुन चाहिँ लिङ्गी हो भनी छुट्याउन सकिँदैन भने त्यस्तो किसिमको व्यक्तिलाई हामी अन्तर्लिङ्गी भनेर भन्दछौँ, होइन कोनिकाजी?
हजुर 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 दर्शकवृन्द, अघिदेखि हामीले कुरा गऱ्यौँ समलिङ्गी पुरुष, समलिङ्गी महिला, द्वयलिङ्गी, पुरुष पुरुषबीच यौन सम्पर्क राख्ने वर्ग, परिवर्तित लिङ्गी महिला तथा पुरुषहरू, अनि लिङ्गै परिवर्तन गर्ने वैज्ञानिक ढङ्गदेखि बनेका महिला पुरुषहरू र अन्तर्लिङ्गी, यी सबैजना मिलेर बनेको समुदायलाई नै हाम्रो संविधानले लेखेको यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनिन्छ। यी सबै व्यक्तिलाई समेटेर नै हाम्रो नेपालको संविधान 2072 पनि यिनीहरूको हक अधिकार राम्रो होस् भनेर यी व्यक्तिहरूलाई, यी सबै व्यक्तिहरूलाई समेटेकोलाई नै हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भन्छौँ। अङ्ग्रेजीमा lesbian, gay, bisexual, transgender and intersex LGBTI भनिन्छ भनेदेखि यसरी LGBTI सम्पूर्ण सबै समलिङ्गी महिला पुरुषहरू मिलेर बनेको समुदायलाई चाहिँ हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्छौँ। त ठिक छ दर्शकवृन्द, हजुरहरूले पनि बुझ्नुभयो होला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक कस्ता समुदायलाई भनिन्छन्। त अब हाम्रो देशमा अहिलेसम्म भएको यसका गतिविधिहरू, विकासका कुराहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले चाहिँ कस्ता समस्याहरू भोगेका छन्, यस विषयमा पनि हामी चर्चा गरौँ न, हुँदैन मधुजी?
भइहाल्छ नि कोनिकाजी।
जस्तो भनौँ न, तपाईँ पनि एउटा परिवर्तित महिला होइन, तपाईँ परिवर्तित महिला भएर हिँड्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ त घर परिवार समाजबाट?
परिवर्तित महिला भएर चाहिँ खुलेआम स्वतन्त्र भएर हिँड्नको लागि चाहिँ त्यति सहज चाहिँ मैले महसुस गरेकी छैन कोनिकाजी, होइन?
हजुर हजुर हजुर
किनभने अब मैले अघि नै पनि भनिसकेँ, नेपाल जस्तो अल्पविकसित राष्ट्रमा होइन
हजुर हजुर
यिनी कुराहरूलाई चाहिँ बुझ्ने खालका हाम्रो मानिसहरू अझै पनि अगाडि आउन सक्नु भएको छैन, जसको कारणले गर्दा पनि चुनौतीहरूको सामना मैले गरिरहेकी छु, जसको कारणले गर्दा अब दैनिक दिनचर्या चाहिँ जटिल नै छ भन्नुपर्छ।
हजुर हजुर। जटिलै छ, जटिलै भए पनि अब भनौँ न, तपाईँलाई पनि थाहा होला होइन, म के भन्छु, 2007 साल होइन, 2007, यो सन् 2007 अङ्ग्रेजी AD 2007, Nepali चाहिँ 2063 साल होला, 63 और 64 म कन्फ्युज भएँ। त्यतिखेर चाहिँ हाम्रो सर्वोच्च अदालतले चाहिँ फैसला गर्दा थियो नि त होइन, समलिङ्गी र तेस्रोलिङ्गी व्यक्तिहरू भनेर समलिङ्गी महिला, समलिङ्गी पुरुष, परिवर्तित महिला, परिवर्तित पुरुष सबैलाई नै अब तेस्रो प्रकृतिका व्यक्ति भनेर चाहिँ घोषणा गरिदिएको थियो।
हजुर कोनिकाजी,
ठिक थियो होइन, हामीलाई केही तेस्रोलिंगी भनेर पनि प्राकृतिक रूपमा चाहिँ जनाइदियो, तर जता पनि जान तेस्रोलिंगी भनिदिन्छन् है।
हो नि,
अब तेस्रो लिङ्गी चाहिँ भनिदिनु भयो, तर म आफै पनि म तेस्रो लिङ्गी, म तेस्रो प्रकृतिको देख्छु र अनि के गरिदियो के यो संविधानले, ए हाम्रो यो सर्वोच्च अदालतले 2063 सालको त्यसले चाहिँ
एकदमै एकदमै।
तेस्रोलिंगी शब्दलाई नै भनौँ न दुरुपयोग गरेर उहाँहरूले लान्छना, उहाँहरूलाई नै एउटा तल खसाल्ने हिसाबले उहाँहरूलाई हो एकदमै उहाँहरूको
है। त्यसै पनि हो, तपाईँले अघि भन्नुभएको जस्तो बाटोमा हिँड्दा हिजोरा छक्का भन्ने, त्यसमा पनि अझ तेस्रोलिंगी शब्द थपिदियो
हो नि एकदमै कोनिकाजी। किनभने म यो कुरामा म आफै पनि स्वयं दुविधामा छु, किनभने तेस्रोलिंगी भनेको चाहिँ कस्तो हुन्छ त?
होइन। हामी त पुरुषबाट महिला भने परिवर्तित लिङ्गी पो भयो त होइन है।
एकदमै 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 कोनिकाजी,
तर ठिकै छ, त्यही पनि हाम्रो यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई जनाउने किसिमले चाहिँ जस उहाँहरूले केही न केही एउटा शब्द चाहिँ राखिदिनु भयो। तर तेस्रोलिंगी आफैमा चाहिँ अब विवादास्पद नै थियो। 2063 सालको हाम्रो सर्वोच्च अदालतले फैसला गरेको कुरा। केही मैले लेखहरू लेखेको थियो त्यो डकुमेन्ट्समा, एकचोटि दिनुहोस् न मधुजी। ल ठिकै छ होइन।
लिनुहोस् कोनिकाजी।
यसैमा हामी नेपाली यौनिक अल्पसङ्ख्यकहरूको मानव अधिकार बारेमा पनि कुरा गरौँ न। अघि उहाँले नै भनिसक्नुभयो, हामी हिँड्ने बित्तिकै बाटोमा हिजरा छक्का, तेस्रोलिंगी, नपुंसक भनिदिन्छन्।
एकदमै
त्यो माथिमा पनि अझ लिङ्ग, वर्ग, धर्म, अपाङ्गता भइदियो भने त त्यसमा त हामीले त आर्थिक स्थितिको आधारमा त भेदभावको त यस्तो जटिल परिस्थिति महसुस गर्छौँ होइन।
एकदमै एकदमै हो,
यस्तोमा पनि म अझ अपाङ्ग भइदिएँ भने त होइन, आर्थिक रूपमा पनि अब रोजगारमा पनि हामीलाई धेरै विभेद छ। जागिर खान जाँदाखेरि होइन, अब महिलाको एउटा फर्ममा नै महिला र पुरुष छुट्याइदिएको छ, हामी जस्तोलाई त कुनै छँदै छैन।
एकदमै एकदमै हो नि कोनिका।
63 सालको संविधानदेखि कुनै कुनै ठाउँमा अन्य लिङ्गी र तेस्रोलिंगी भन्छौँ। अब कहाँ लगाउनु त चिन्ह अन्य लिङ्गी, तेस्रोलिंगी, तेस्रो प्रकृतिको म आफूलाई फिलै हुँदैन। यस्तो महसुस गर्नुभएको छ कि छैन हजुरले पनि?
मैले पनि कोनिकाजी हजुरकै जस्तै महसुस गरिरहेको छु।
हजुर हजुर। भनेपछि यस्तो कन्डिसनमा केही होइन हाम्रो साथीहरू आफ्नो पहिचानलाई नै लुकाएर बाँच्न पनि बाध्य हुन्छ होइन
एकदमै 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 यो कुरा चाहिँ एकदमै
होइन। अब किनभने रोजगार खोज्न जाँदाखेरि अब हामी पुरुषकै आफ्नो चाहना इच्छालाई चाहिँ दबाएर पुरुषकै रूपमा जाँदाखेरि चाहिँ समाजले चाहिँ सहज त स्वीकार्छ, तर हामीभित्र चाहिँ धेरै भावनाहरू गुम्सिन्छ होइन, किनकि हामी त महिला बन्न चाहन्छौँ नि त होइन।
एकदमै हो नि, हो नि कोनिकाजी,
अब टोटल्ली महिला बनाऊ भने पैसा छैन, सर्जरी गरेर महिलै बनाउनु, महिलाकै लिङ्ग हालेर आऊ भने है हामी जस्तोलाई पो साह्रै गाह्रो भयो त।
हो नि, हो नि कोनिकाजी,
ल ल, त्यस्तो त्रास होइन आफ्नोत्वमा चाहिँ अहिलेसम्म पनि हामी बाँच्न परेको छ होइन। हाम्रो साँच्चै भन्यो भने नेपालमा हाम्रो मानव अधिकार त छँदै छैन भने पनि हुन्छ। कस्तो महसुस गर्नुहुन्छ मधुजी पनि त्यही त हो नि होइन?
हो नि, हो नि,
ल, अनि यसै गरी हामी नेपाली यौनिक अल्पसङ्ख्यकहरूको स्वास्थ्य बारेमा पनि कुरा गर्छौँ। मैले केही पोइन्ट्सहरू लेखेको थिएँ, एकचोटि पढेर सुनाइदिनुहुन्छ कि मधुजीले?
हुन्छ, भइहाल्छ नि कनिकाजी।
हजुर, यहाँदेखि हो।
नेपाली यौनिक अल्पसङ्ख्यकहरूको स्वास्थ्यबारे वर्षेनी 3 जना नेपाली यौनिक अल्पसङ्ख्यक व्यक्तिहरू आत्महत्या गरी मर्ने र हत्या गरी मारिने गर्दछन्। यौनिक अल्पसङ्ख्यक व्यक्तिहरूमा 35% नयाँ HIV positive पाइएको छ र उनीहरू अन्य यौन प्रसारित सङ्क्रमणहरूबाट उच्च जोखिममा रहेका छन्। समलिङ्गी महिलाहरू विभिन्न प्रकारका क्यान्सर रोगबाट पीडित हुन्छन्। वृद्ध बुढौली अवस्थाका यौनिक अल्पसङ्ख्यकहरू सामाजिक तथा संस्कृतिका कारणले बुढ्यौलीमा एक्लै हुने हुँदा स्वास्थ्य सम्बन्धी अन्य रोगहरूबाट पनि पीडित हुने गर्दछन् र यौनिक अल्पसङ्ख्यकहरू उच्च मात्रामा जाँड रक्सी, धुम्रपान गर्ने तथा अन्य लागु औषध कुलतमा लागेका हुन्छन्।
हजुर हजुर हजुर, होइन यस्तै यसरी है हाम्रो त अब भनौँ न महिला पुरुष र हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक पनि त सक्षम छौँ नि।
होइन? हो नि, एकदमै
अब स्वास्थ्य रूपमा यसरी भनौँ न वर्षेनी 3जनाले आत्महत्या गर्न थाल्यो, कुनैलेमा चाहिँ किन तिमी पुरुष समलिङ्गी भयो, किन लेस्बियन गे भयो, किन तिमी बाइसेक्सुअल भयो भनेर मारिने, आत्महत्या गरिने होइन। यस्तो कन्डिसन्सहरू आयो भने त सायद यस्तो अस्वस्थ होइन अस्वस्थ व्यक्तिहरूले त हाम्रो देश पनि त कसरी विकास हुन्छ होइन।
एकदमै हो नि कोनिकाजी,
मैले पनि देखेको छु अब कतिपय हामी जस्तो परिवर्तित महिलाहरू रोजगारको अभावका कारणले गर्दाखेरि यौन धन्दामा होमिन पनि बाध्य हुन्छ नि त होइन मधुजी।
हो नि, हो नि,
त्यसले गर्दाखेरि HIV positive अनि यौन प्रसारित रोगहरूले पनि उनीहरूलाई धेरै नै गाँजेको छ। यसको पनि जनसङ्ख्या दिनदिनै यौनिक अल्पसङ्ख्यकहरूमा बढ्दैछ।
हो नि,
भनेपछि हामी जस्तो, तपाईँ र म जस्तो भनौँ न मधुजी, अब परिवर्तित महिलाहरूलाई पनि एचआइभी हुँदा हामीसँग यौन सम्पर्क राख्ने पुरुषहरूको पनि स्वास्थ्यमा होइन नराम्रै असर पर्छ नि, होइन र?
हो नि, हो नि, हो नि, हो नि कोनिकाजी, हो नि, 100% सही कुरा
किनकि हामीसँग पनि कति यौन सम्पर्क राख्न आउँछन् पुरुषहरू, होइन?
हो नि,
अब यस्तो यस्तो कन्डिसनमा यसरी उनीहरू पनि धेरै नै अब स्वास्थ्यको हिसाबले जटिलतामा छ। हाम्रोमा पनि स्वास्थ्य मन्त्रालयदेखि लिएर हाम्रो नेपाली जनताको स्वास्थ्यलाई विचार गर्ने धेरै निकायहरू छन्, त्यही पनि यी कुराहरूलाई विचार गर्नु पर्थ्यो। साथै अब हामी जस्तो परिवर्तित महिला, समलिङ्गी पुरुषहरू, समलिङ्गी महिलाहरूको चाहिँ बच्चा सच्चा सन्तान वंश नचल्ने कारणले बुढौलीमा त एक्लै नै हुन्छ, होइन?
हो नि, हो नि, एकदम एकदमै कोनिकाजी,
त्यसै पनि छोराछोरी भएका महिला पुरुषहरूलाई त छोराछोरीले छोरा बुहारीले निकालेर खाट्यो भन्छ है।
हो नि,
अब हाम्रो जस्तो छोराछोरी नहुने त बुढौलीमा त के होला है?
एकदमै एकदमै विकराल अवस्था नआउला भन्न सकिँदैन, किनभने सबैभन्दा पहिलो कुरा त अब राजनीतिक अस्थिरताको कारणले पनि प्रमुख समस्या चाहिँ यहीँ छ, होइन?
हजुर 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 मधुजी, हजुर। अब त्यही डिप्रेसन्सले गर्दा हाम्रो कतिपय साथीहरू चाहिँ जान रक्सी खाने, कुलतमा खाने, ड्रग एडिक्ट हुने भएका छन्, आत्महत्या सुद्धा गरेका छन्।
आत्महत्या गर्ने,
त्यसकारण स्वास्थ्य हिसाबले त हाम्रो यौनिक अल्पसङ्ख्यकहरू साह्रै नै जोखिममा छन्।
उच्च जोखिममै छन्।
तर हामी जस्तो समुदाय नै जोखिममा भएपछि सायद सरकारले पनि एउटा राम्रो जनशक्तिलाई चाहिँ गुमाउनु हुनेछ।
हो नि,
त्यस कारणले होइन हाम्रो स्वास्थ्य मन्त्रालयले पनि यस विषयमा विचार गरिदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो है।
हो नि कोनिकाजी,
अनि अर्को 2063 सालको होइन त्यही संविधानले एउटा समलिङ्गी विवाह जस्तो अमेरिका क्यानाडामा त केटा केटा पनि बिहा गर्छन् भन्छन्।
हो नि, एकदमै। मैले पनि एकदमै टेलिभिजनहरूमा, युट्युब च्यानलहरूमा, विविध सामाजिक सञ्जालहरूबाट पनि मैले थाहा पाएकी छु कि यस्तो किसिमको प्रावधान छ विकसित राष्ट्रहरूमा भनेर चाहिँ हामीले हेरेका पनि छौँ।
अनि मैले पनि मधुजी के एकचोटि यहीँ नेपाल घुम्न आउनु भएको थियो उहाँहरू सगरमाथा होइन।
हजुर, हजुर कोनिकाजी,
हजुर, मैले चाहिँ हामी यही समुदायकाहरू जस्तै व्यक्तिहरू तपाईँहरू जस्तै हो भनेर एउटा नर्वेका दुईजना महिलाहरू आएका थिए।
हजुर,
उहाँहरू भन्नुहुन्थ्यो ऊ चाहिँ मेरो श्रीमान हो, म चाहिँ उसको श्रीमती हो।
हजुर,
त नर्वेमा यस्तो सहज छ भन्दा छ भन्नुहुन्थ्यो उहाँहरूलाई। त लिगल्ली पनि बिहा गर्न पाउने, बिहा गरे पछाडि अंश मुद्दा हाल्न पाउने छोड्यो भने होइन, अरू पनि विभिन्न कुराहरू चाहिँ उनीहरूले सुविधा पायो भन्थ्यो।
हजुर,
त्यस्तोलाई समलिङ्गी विवाह, समलिङ्गी विवाहको त 2063 सालको हाम्रो सर्वोच्च अदालतले पनि कुरा उठाइदिएको थियो।
हो नि,
अनि केही लेख मैले समलिङ्गी विवाह बारेमा पनि लेखेको थिएँ, हाम्रो दर्शकवृन्दहरूलाई पनि पढेर सुनाइदिनुहोस् न मधुजी पनि।
भइहाल्छ नि कोनिकाजी।
हजुर
जस्तै समलिङ्गी विवाहको बारेमा चाहिँ म यहाँहरूलाई चाहिँ भन्न गइरहेकी छु र नेपालमा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने कि नदिने भन्ने विषयमा अध्ययन गर्न सर्वोच्च अदालतले 5 पुस 2064मा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिले अहिलेसम्म हुने कुनै प्रतिवेदन सार्वजनिक गरेको छैन। केही वर्ष अघि सर्वोच्च अदालतले उमेर पुगेका जोसुकै दुई सँगै बस्न पाउने लिभिङ टुगेदरको कानुनी व्यवस्था गरिदिए पनि समलिङ्गी विवाहलाई मान्यता चाहिँ प्रदान गरिएको छैन।
हजुर हजुर होइन, अब समलिङ्गी भयो या म जस्तो परिवर्तित महिला चाहिँ कुनै पुरुषले बिहा गरेर लग्यो भने त्यसलाई कानुनी मान्यता चाहिँ छैन।
होइन, छैन,
तर म एउटा पुरुषसँग चाहिँ मजाले लिभिङ टुगेदर अब 18 वर्ष उमेर पुगिसकेकाहरू बस्न चाहिँ मिल्छ, तर अब सँगै बस्यो भन्दामा यिनीहरू बुढाबुढी नै भयो, केही भयो भने अब छोड्न नमिल्ने होइन, घर परिवारले स्वीकार्नै पर्ने भन्ने या विवाह गरिदिने भन्ने कुनै प्रावधान नै छैन उनीहरूको लागि है।
छैन, छैन।
सँगै बस्न चाहिँ पाउने, बस्न पाउने भएपछि त है सँगै जिन्दगी नै गुजार्न पाउने गरेर व्यवस्था बनाइदिएको भए राम्रो हुन्थ्यो नि है मधुजी।
एकदमै कोनिकाजी। र
तपाईँको नि कुनै छ होला त्यस्तो कि खोजीमै हुनुहुन्छ?
ए, म पनि खोजीमै छु भन्नु पर्यो।
ठिकै छ, हामी अर्को पनि कुरा गरौँ न होइन। हामी त्यही सर्वोच्च अदालतको त्यही 63को फैसलाले अर्को नागरिकता दिने भन्यो होइन, हाम्रो समुदायलाई घरि एउटा तेस्रोलिंगी भनेर नागरिकता दिने चलन चलायो, जसले पासपोर्ट पनि बनेन के पनि बनेन।
बनेन हो।
अनि त्यसको केही एक दुई वर्षपछि त फेरि तेस्रोलिंगी भन्न हुन्न, यिनीहरूले अन्य लिङ्गी अरे, ल फर्ममा त साइडमा अन्य भनेर लेखेको थियो। अब अन्य लिङ्गीमा पनि कसरी टिक लगाउँ जस्तो भएको थियो मलाई। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ त अन्य लिङ्गी तेस्रोलिंगी नागरिकता चाहिँ?
अन्य लिङ्गी तेस्रोलिंगी नागरिकता चाहिँ अझै पनि विवादमै छ, किनभने पूर्ण रूपमा जस्तै विविध किसिमका जस्तै अब विदेशी जानु परेको खण्डमा पनि हामीहरूले जस्तै अब पासपोर्टहरू बनाउँदा नागरिकता बने पनि पासपोर्टहरू बनाउने क्रममा विविध किसिमका हामीले समस्याहरू झेल्नु परेको छ र विविध किसिमका सरकारी अब भनौँ न सेक्टरहरूमा जस्तै गभर्मेन्ट जबको लागि पनि हामीहरूले अब एप्लाई गर्न नसकिने अवस्था छ। किनभने अब हामीले फारम भर्न नपाउने सबैभन्दा ठुलो कुरा त होइन, किनभने महिला र पुरुष भनेर नै छुट्याएको हुन्छ, तर तेस्रोलिंगी भनेर छुट्याएको हुँदैन, होइन?
हुँदैन।
जसले
त्योभन्दा पनि म मधुजी मलाई त सुन्नु न, त्यो तेस्रोलिंगी अन्य लिङ्गी भनेर त्यो फर्ममा लेख्दा नि म अन्य लिङ्गी त होइन जस्तो लाग्छ कि। लिङ्ग त हाम्रो पनि पुरुष र महिला के हुन्छ नि होइन र?
हो नि, हो नि, एकदमै सही कुरा मैले बनाएको हुन्छ, हो नि।
प्रकृतिले त पुरुष र महिला नै बनाइदिएको छ नि होइन, कसैलाई पनि अन्यले हुन् अन्तर्लिङ्गी हुन्छन् होइन।
यदि हामी त्यही क्रममा म के भन्न चाहन्छु,
त्यो केही पनि ठिकै छ होइन। मैले एउटा नागरिकता बारेमा पनि सानो लेख लेखेको थिएँ, यो लेख पनि पढ्नुहोस् अनि तपाईँले के भन्न चाहनु हुँदैछ भन्दा त्यो पनि भनिदिनु, एकचोटि यो पनि सुनाइदिनुहोस् न।
हस् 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 कनिकाजी, नागरिकताबारे चाहिँ जस्तै नेपाली यौनिक अल्पसङ्ख्यकहरूले नै तेस्रोलिंगी के हो, कसलाई भनिन्छ भन्ने कुरा बुझेका छैनन्, जबकि नेपाल सरकारले यस समुदायलाई तेस्रोलिंगी भन्दै नागरिकता जारी गरेका छन्।
हजुर
केही जो औँलामै गन्न सकिने व्यक्तिहरूले राष्ट्र र अन्तर्राष्ट्रिय दातृ निकायहरूबाट सहयोग रकम लिन मात्र तेस्रोलिंगी तथा अन्य लिङ्गीको नागरिकता लिएका छन्। तर हाम्रो नेपाली यौनिक अल्पसङ्ख्यकहरू यस नागरिकतासँग सन्तुष्ट छैनन्। उनीहरूलाई नामाकरण गरिएको तेस्रोलिंगी अन्य लिङ्गीको शब्दले उनीहरूमाथि हाम्रो राज्यले नै सामाजिक लाञ्छना तथा भेदभाव हिंसा गरेको उनीहरू ठान्दछन्।
हजुर, होइन त होइन।
हो नि, हो नि,
अब तेस्रोलिंगी भनिदिएको छ, घरि तेस्रो लिङ्गीको नागरिकता भएन र सरकार आफै फेरि अन्य लिङ्गी भनेर लेखिदिनु हुन्छ।
हो नि,
अनि केही जसले चाहिँ अब त्यो नागरिकता लिने बित्तिकै विदेशी जस्तो ठुल्ठुला दातु निकायहरू हाम्रो देशमा चलेका एनजिओ आइएनजिओहरूबाट होइन पैसा पायो भने चाहिँ भनिन्छ नि, एनजिओहरू त डलरकै खेती भनिन्छन्, डलर खान पायो भने त्यो डलर खाने नियतले मात्र नागरिकता लिएका छन्।
हो नि, हो नि,
मैले त्यस्तो पनि सुनेको छु मधु चाहिँ केही व्यक्तिहरू जो औँलामै गर्नेले नागरिकता लियो नि, पहिला त उनीहरू पनि त जन्मिँदाखेरि त पुरुषकै नागरिकता थियो नि त, अनि पछि फेरि तेस्रो लिङ्गीको नागरिकता लियो अरे, उसँग त तेस्रो लिङ्गीको पनि नागरिकता छ, पुरुषको पनि नागरिकता छ, दुइटै नागरिकता बोकेर हिँड्छन् अरे त।
एकदमै हो नि, यो सब हो नि कुनिकाजी, यो एकदमै सही कुरा हो।
अनि मैले त एउटाको सुनेको थिएँ, एउटा तेस्रो लिङ्गीको नागरिकता ल्यायो त पासपोर्ट केही पनि बनेन, उसले फेरि पुरुषकै नागरिकता लिएर चाहिँ पासपोर्ट बनाएर चाहिँ यसले त मेरो कामै दिएन भनेर फेरि विदेश पलायन भएको पनि मैले पाएको थिएँ। त अब यो सरकारले कस्तो खाले नागरिकता दिएको त जो विवादमै आउने होइन, जसले लिन पनि थोरै व्यक्तिले आफ्नो स्वार्थको लागि लिन चाहने, यस्ता कुरालाई पनि हाम्रो सरकारले चाहिँ होइन अलिकति ध्यान दिनुभएको भए हुन्थ्यो।
हो नि।
अब तेस्रो लिङ्गीकै कुरा आयो भने अब तेस्रो लिङ्गीकै बारेमा पनि केही लेख केही साथीहरूले लेखेको थियो, मलाई यो पनि पढेर सुनाइदिनु न
जस्तै तेस्रोलिंगी के हो त भन्ने क्रममा म यहाँहरूलाई स्पष्ट पार्न गइरहेकी छु। तेस्रोलिंगी व्यक्तिहरूको पहिचानको आधार के हो? सर्वप्रथम त म यो प्रश्न गर्न चाहन्छु दर्शकहरूको माझमा कि तेस्रोलिंगी व्यक्तिहरूको पहिचानको आधार के हो, होइन भने दोस्रोमा चाहिँ तेस्रो लिङ्गीहरूको लिङ्ग कस्तो प्रकारको हुन्छ र उनीहरूको लैङ्गिकता कस्तो किसिमको हुन्छ।
दर्शकहरूलाई एकदमै होइन।
र नम्बर 3 मा हामी महिलालाई दिदी बहिनी भनी सम्बोधन गर्छौँ र पुरुषलाई दाई भाइ भनेर सम्बोधन गर्दछौँ भने हामी तेस्रो लिङ्गीलाई चाहिँ के भनेर सम्बोधन गर्ने, होइन?
अन्तिममा हाम्रो साथीहरूले भनेको त्यो पनि पढिदिनु न
अन्तिममा चाहिँ अब हामी के भन्दछौँ भने हामी कुनै तेस्रोलिंगी भएका तेस्रो प्रकृतिको व्यक्तिहरू होइनौँ। हामी सामान्य प्रकृतिका व्यक्ति हौँ र नेपाली महिला र पुरुष र हामी पनि साधारण नेपाली जनता हौँ।
होइन त। हामी पनि त महिला र पुरुष छ र होइन, म पनि जन्मिँदाखेरि एउटा पुरुषको थिएँ होइन, मलाई पनि छोरा भन्थ्यो, मलाई महिलाको पहिरन मन परेर म महिला भएर जन्मेको भए म महिलामा आएकी हुँ, कन्भर्ट भएको नि, एक प्रकार चेन्ज गरेको हुँ त।
एकदम
तर म तेस्रो प्रकृतिको त होइन नि त।
एकदमै एकदमै कोनिकाजी,
महिला र पुरुष छ र म सामान्य प्रकृतिको हुँ, हाम्रो मधुजी पनि सामान्य प्रकृतिको हुँ।
ठिक भन्नु
त 2063 सालको सर्वोच्च अदालतको फैसलाले हामीलाई चाहिँ तेस्रोलिंगी भनिदिने होइन, प्रहरी चौकीहरूमा त कति ठाउँमा तेस्रोलिंगी भनेर लेखिदिएको छ है।
हो नि, एकदमै। त तेस्रो लिङ्गीको भनेर पनि कस्टडी छुट्याएको अवस्था पनि छ कि जसले गर्दाखेरि हामीहरूप्रतिको हिंसा अझै पनि जारी नै छ, जसले सरकारले पनि यो कुरोलाई निक्र्योल निकाल्न सकेको छैन, टुङ्गोमा पुर्याउन सकेको छैन।
अनि के हो त हामीलाई नै थाहा छैन छ है। सरकारले जबकि संविधानले नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लेख्दै पछाडि होइन, त्यसरी प्रहरी निकाय सरकारी प्रशासनमा तेस्रोलिंगी लेख्न जरुरी नै छैन नि, यौनिक अल्पसङ्ख्यक भनेर लेख्दै कुरै सकिन्थ्यो त, किनकि हामी यौनिक हिसाबमा लैङ्गिक हिसाबमा मात्र हामी परिवर्तित हुने होइन र।
छैन, एकदमै। हो नि कोनिकाजी, हो नि, हो नि कोनिकाजी,
यस्ता कुरालाई चाहिँ दर्शकहरूले पनि बुझिदिन भएको भए है हामी जस्तो यौनिक अल्पसङ्ख्यकलाई चाहिँ धेरै नै सजिलो हुन्थ्यो, राहत पुग्थ्यो।
राहत पुग्थ्यो उहाँहरूलाई। जस्तै अब तेस्रो लिङ्गीको पिरमर्काहरू बुझेर उहाँहरूलाई पनि अब सरकारी निकायहरूबाट पनि होइन टुङ्गोमा पुर्याउने हिसाबको नीति नियम बनाउनु भए र त्यसलाई व्यवहारमा चाहिँ हामीले 100% लागू गर्न सके तेस्रो लिङ्गीलाई पनि देश विकासको लागि भनौँ न, देश विकासको लागि विकासको मूलधारमा चाहिँ ल्याउन सकिन्छ।
हजुर सकिन्छ होइन, हामीलाई तेस्रोलिंगी नभनेर होइन, हामी पनि महिला नै हौँ।
हो कि होइन? हो नि, हो नि।
मलाई त महिलै भनिदियोस् जस्तो लाग्छ कहिलेकाहीँ।
मलाई पनि कोनिकाजी, हो नि, हो नि, हो नि, एकदमै।
तेस्रो लिङ्गी नभनिदियोस् है, दिदी भनिदियोस्, बहिनी भनिदियोस् है, राम्रोहरूले त जीवन सङ्गिनी नै भनिदियोस् जस्तो पनि लाग्छ। हजुर दर्शक पनि भर्खर हामीले हाम्रो समुदायले नै नबुझेको तेस्रो लिङ्गीको बारेमा पनि भन्यौँ। अन्तमा एउटा पूर्व युएनका होइन यो बान की मुनजी, उहाँ सेक्रेटरी पनि हुनुभएको थियो, उहाँको यो लेख पढेर केही कुराहरू पनि भन्न चाहन्छु। उहाँले भन्नुभएको थियो कि we should all speak out when someone is arrested, attacked or suffer discrimination because of whom they love or how they look. This is one of the great negligent human rights challenge of our time. UN Secretary General Ban Ki-moon, जसले चाहिँ विश्वभरि नै सेवा गरेका छन् युएन, उहाँ सेक्रेटरी बान की मुनले होइन, यसलाई म नेपालीमा पनि भन्न चाहन्छु कि हामी यस्तो बारेमा चाहिँ हामीले चाहिँ कुरा गर्नुपर्छ जो चाहिँ समातिन्छन्, पक्रिन्छन्, कुटिन्छन्, पीडामा पारिन्छन्। यसकारणले उनीहरूलाई कुटिन्छन्, यसकारणले उनीहरूलाई पक्रिन्छन्, यसकारणले उनीहरूलाई दुःख दिन्छन्, किनकि उनीहरूले कसलाई प्रेम गर्यो? एउटा पुरुष भएर पुरुषलाई प्रेम गरेर उसलाई कुट्ने पिट्ने, त उनीहरू बाहिरबाट कस्तो देखिन्छन्? पुरुष भएर महिला जस्तो देख्यो, महिला भएर पुरुष जस्तो देख्यो, यहाँ त भनिहाल्यो नि हिजरा छक्का तेस्रोलिंगी जस्तो। उनीहरू कस्तो बाहिरी आवृत्तिमा देखिने र उनीहरूले कसलाई माया गर्यो त्यसको आधारमा पनि उनीहरूलाई हिंसा गरिनु भनेको अहिलेको जमानाको सबैभन्दा ठुलो चाहिँ मानवीय हिंसाको चाहिँ यो मानव अधिकार हननको सबैभन्दा ठुलो चुनौती हो। जस्तो यहाँनिर लेखिएको छ कि जस्तो यसमै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, फर्स्टमा यौनिक अल्पसङ्ख्यक समुदाय भन्नाले कस्ता व्यक्तिलाई भनिने? जस्तो यौनिक अल्पसङ्ख्यक समुदायले यौन अभिमुखीकरणको आधारमा विपरीत लिङ्गप्रति यौन आकर्षण नभएका व्यक्तिहरूको समुदायलाई जनाउँदछ। त मधुजी, यौनिक अभिमुखीकरण भन्नाले तपाईँ चाहिँ के बुझ्नुहुन्छ?
यौन अभिमुखीकरण भन्नाले जस्तै कि यौनिक अल्पसङ्ख्यक समुदायले यौन अभिमुखीकरणको आधारमा विपरीत लिङ्गीप्रति यौन आकर्षण नभएका व्यक्तिहरूको समुदायलाई जनाउँदछ भन्ने कुरा चाहिँ म बुझ्दछु।
ठिकै छ, त्यो यौनिकता होइन, यस विषयमा चाहिँ मधुजी जस्तो यही कुराहरूमा तपाईँले भन्नुभयो होइन, यस्तो विपरीत लिङ्गीप्रति आकर्षित नभएको। सर्वप्रथम दर्शकवृन्द केही कुरा म तपाईँहरूलाई पनि बुझाइदिन चाहन्छु। सर्वप्रथम यौनिक र यौनिकताको कुरा आउँछ। यौनिकता यौन अभिमुखीकरण भन्नाले एक व्यक्तिले अर्को व्यक्तिप्रति देखाउने यौन चाहनालाई चाहिँ हामी यौनिकता भन्छौँ। जस्तो कुनै पुरुष महिलाप्रति आकर्षित हुन्छ या कुनै महिला पुरुषप्रति यौन हिसाबले चाहिँ आकर्षित हुन्छ भनेदेखि त्यस्तोलाई चाहिँ यौनिकता र यौन अभिमुखीकरण भनिन्छ। सामान्यतया हाम्रो प्राकृतिक रूपमा चाहिँ एउटा महिला पुरुषतिर यौन आकर्षित हुने, एउटा पुरुष महिलातिर यौन आकर्षित हुन्छ। तर केही व्यक्तिहरू जो पुरुष भएर पुरुषैतिर आकर्षित भइदिन्छ, महिला भएर महिलातिर आकर्षित भइदिन्छ भनेदेखि त्यस्ता समान लिङ्गप्रति आकर्षित हुने र विपरीत लिङ्गप्रति आकर्षित नहुने समुदायलाई नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ। त कसरी एउटै लिङ्गप्रति विपरीत लिङ्गप्रति यौन अभिमुखीकरण हुन पर्ने व्यक्तिहरू कसरी एउटै लिङ्गप्रति चाहिँ आकर्षित भइदियो, यस विषयमा पनि हामी चर्चा गरौँ न, होइन मधुजी?
हो नि,
हजुर, हामी एउटा अर्को पनि एउटा कुरा गरौँ। पहिला सुरुमा त हामी लिङ्गबाटै कुरा गरौँ न, होइन? जस्तो व्यक्तिहरूको यौन अङ्ग अनुसार देखा पर्नेलाई चाहिँ हामीले लिङ्ग भन्छौँ। जस्तो पुरुष लिङ्ग हुन्छ, महिला लिङ्ग हुन्छ, अन्तर्लिङ्गी हुन्छ, होइन मधुजी?
हो नि,
भनेपछि यसरी हाम्रो आँखाले नै देखिने जे चाहिँ जन्मिँदाखेरि पुरुष लिङ्ग भएको या महिला लिङ्ग भएको देखिन्छ भने त्यस्तालाई हामी छोरा भन्छौँ, पुरुष लिङ्गदेखि महिला लिङ्गदेखि छोरी भन्छौँ। तर कहिलेकाहीँ प्राकृतिकको लीला या भगवानको लीला भनौँ, जसको चाहिँ लिङ्ग नै नछुटेका बच्चाहरू पनि जन्मिन्छन्, जसको न महिलामा गर्न हामी मिल्छौँ न पुरुषमा गर्न मिल्छौँ, त्यस्तालाई चाहिँ हामी अन्तर्लिङ्ग भन्छौँ, होइन मधुजी?
हो नि कनिकाजी,
होइन, अब त्यो लिङ्गको आधारमा यसलाई चाहिँ हामी लिङ्ग भनेर हाम्रो समाजले नै मापन गरेका कुराहरू हुन्। यो लिङ्गसँगै अर्को कुरा आउँछ लैङ्गिकता। लैङ्गिकता भन्नाले चाहिँ जस्तो समाजमा हाम्रो समाजले मापन गरेका कुराहरू, महिला र पुरुषमा मापन गरेका कुरा, जस्तो एउटा घरमा महिला जन्मेपछि ऊ छोरी हुनपर्छ, उसले साडी र ब्लाउज नै लगाउनुपर्छ, कपाल लामो पाल्नुपर्छ, लिपस्टिक लगाउनुपर्छ, गाजल लगाउनुपर्छ, होइन? उसको हावभाव पनि त्यसै नारीत्व देखाउँछ भनेदेखि त्यो महिला लैङ्गिकता भयो। साथै एउटा पुरुष एउटा जन्मिन्छ भने त्यसले छोरा, त्यसले छोटो कपाल काट्न पर्ने, लुगा पनि केटाकै लगाएर हिँड्न पर्ने, प्यान्ट सर्ट लगाउनु पर्ने, उसले चाहिँ अब महिलाहरू जस्तो पुतलीहरू खेल्न नहुने, होइन, केही बहादुरको पुरुषार्थ कार्य गर्न पर्ने छ भनेदेखि त्यस्तोलाई चाहिँ लैङ्गिकता भनिन्छ। अहिलेसम्म हामीले लिङ्ग जो बाहिरबाट देखिने कुरा भयो, होइन, त्यो लिङ्ग सँगसँगै लिङ्गले मापन गरेको लैङ्गिकताको कुरा गऱ्यौँ। लैङ्गिकता सँगसँगै अघि पनि मैले कुरा गरेँ यौन अभिमुखीकरण, होइन? यौन अभिमुखीकरण भन्नाले यस्तो व्यक्तिहरू हो जो चाहिँ यौन प्रवृत्ति, होइन, यौन भनेको हामी मनमा चाहना हुन्छ, यसलाई यौनिकता पनि भन्न सकिन्छ, यौन अभिमुखीकरण पनि भनिन्छ। यौन चाहना जस्तो मलाई कुनै पुरुषप्रति यौन चाहना छ, या कुनै पुरुषले मप्रति यौन चाहना राख्छ, एउटा महिलाले पुरुषप्रति यौन चाहना राख्छ भने त्यसलाई यौन अभिमुखीकरण भनिन्छ। तर हरेक व्यक्तिले अर्को समान लिङ्ग भएको व्यक्ति वा विपरीत लिङ्ग भएको व्यक्तिसँग यौन आकर्षण हुने तथा यौन सम्बन्ध राख्न सक्ने क्षमतालाई यौन अभिमुखीकरण भनिन्छ। यसले कुनै पनि व्यक्तिको यौन आकर्षण वा इच्छाको प्रवृत्तिलाई जनाउँदछ। दर्शकवृन्द, हाम्रो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बुझ्नलाई यौन अभिमुखीकरणमालाई पनि बुझ्न जरुरी भएकोले यसलाई पनि हजुरहरूले चाहिँ अलिकति सम्झनामा राखिदिनुहोस्, होइन? म त चाहिँ यौन आकर्षण हुन्छ नि त एकले अर्कोलाई।
हो नि,
अब झट्टै हेर्दाखेरि तपाईँ बाटोमा हिँड्दाखेरि त तपाईँले त तेस्रोलिंगी भनिदिन्छ, होइन?
हो नि,
अब तपाईँ महिलाकै होलियामा पनि हुनुहुन्छ, त मैले तपाईँलाई चाहिँ तपाईँको चाहिँ यौन आकर्षण कतापट्टि हुन्छ सोध्यो भने कतापट्टि हुन्छ हौ? पुरुषपट्टि हुन्छ कि महिलापट्टि हुन्छ?
पुरुषप्रति हुन्छ।
हजुर, जस्तो मधुजीको जस्तो पुरुषप्रति यौन आकर्षण जे भयो यसैलाई नै हामी चाहिँ यौन अभिमुखीकरण भन्ने गर्दछौँ। हजुर, यसलाई अझ अब यो यौन अभिमुखीकरणको आधारमा एकले अर्कोसित आकर्षित हुने, जस्तो हाम्रो मधु केसीजी एउटा पुरुषतिर आकर्षित हुनुहुन्छ, होइन? त्यस्ता आकर्षित हुने व्यक्तिहरू कस्ता कस्ता प्रकारका हुन्छन् त? हामी अब अझ पनि यसलाई विस्तृत रूपमा चाहिँ हामी चिया चर्चा गर्नेछौँ। जस्तो सर्वप्रथम एउटा समलिङ्गी महिला भनेर पनि हुन्छ। समलिङ्गी महिला चाहिँ के बुझ्नुहुन्छ मधुजी?
समलिङ्गी महिला भनेको चाहिँ यस्तो महिला जसको यौन आकर्षण महिलातिरै आकर्षित हुन्छ।
हजुर, उसको लिङ्ग महिला नै हुन्छ होइन जन्म।
उसको लिङ्ग महिला हो तर ऊ चाहिँ समान लिङ्गप्रति आकर्षित हुन्छ भने त्यस्तो किसिमको महिलाहरूलाई समलिङ्गी महिला भनेर भनिन्छ।
हजुर, अनि अर्को छ समलिङ्गी पुरुष।
जस्तै हाम्रो समलिङ्गी पुरुष भनेर पनि, जस्तै समलिङ्गी पुरुष यस्तो पुरुष जसको आकर्षण चाहिँ समान लिङ्गप्रति नै आकर्षण हुन्छ। कतिपय त्यस्तो अवस्थामा पुरुष पुरुष बिचमा शारीरिक सम्बन्ध हुने गर्दछ, जस्तै कि आवासीय विद्यालयहरूमा, पानी जहाजमा, माछा मार्ने जहाजहरूमा अनि जेलहरूमा यदि महिलाहरू छैनन् भने र उहाँहरूको महिला समक्ष पहुँच पुग्दैन भने उहाँहरूले चाहिँ पुरुष पुरुष बिचमा नै यौन सम्बन्ध राख्ने गर्नुहुन्छ, होइन?
हो।
त्यही भएर कोनिकाजी, जस्तै कि अब
कतिपय अवस्थामा मैले यस्तो पनि देखेको छु कि जस्तो एउटा केटा चाहिँ होइन 13-14 किशोर अवस्था भए पछाडि अब उसलाई चाहिँ यौनको होइन त्यो खुल्दुली मचेको हुन्छ, त कता गएर महिलासँग बोलौँ भने ऊ लजाउँछ, त आफ्नो जवानीको वयस्कको मजा लिनलाई पनि पुरुषैसँग साथीभाइसँग नै एक प्रकारले यौन ठट्टा गर्ने होइन, यौनको कुराहरू गरिदिने अनि उनीहरूसँग एक प्रकार यौन प्रवृत्ति देखाएर पनि यसरी पनि अब पुरुष पुरुष बिचको यौन सम्पर्क राख्ने गर्दछन् होइन त?
एकदमै एकदमै हो नि,
हजुर होइन, यस्ता व्यक्तिहरू पनि यही लैङ्गिक तथा यौनिक समुदाय भित्रमा नै पर्दछन्, किनकि उनीहरू पुरुष नै हुन्छ, उनीहरूको पुरुषकै लिङ्ग हुन्छ, साथै उनीहरूले आफ्नो पुरुषको लिङ्गलाई नै प्रयोग गरेर चाहिँ यौन सम्पर्क राख्ने गर्दछन् होइन। महिला नभएर चाहिँ उनीहरू अब पुरुषैसँग है मधु।
एकदमै एकदमै एकदम एकदमै कोनिकाजी, एकदम
ल ल ल अर्को पनि हामी अब समलिङ्गी महिला, समलिङ्गी पुरुष, द्वयलिङ्गी, साथै पुरुष पुरुष बिच यौन सम्पर्क राख्ने वर्गको बिचमा कुरा गऱ्यौँ। यसै गरी अर्को एउटा हुन्छ परिवर्तित लैङ्गिक। सायद परिवर्तित लैङ्गिक त तपाईँ र म नै हो नि मधुजी।
एकदमै एकदमै कोनिकाजी, एकदम।
ल त यो पेपर पनि दर्शकवृन्दहरूले हेर्छ होइन, तर तपाईँ आफै नै एउटा परिवर्तित लैङ्गिक हो, त तपाईँकै बारेमा केही भनिदिनु नि त उहाँहरूलाई, कस्तो हुनुहुन्छ?
जस्तै कि म जन्मदाखेरि म छोरा नै हो, होइन, र मेरो लिङ्ग पनि छोराकै छ।
हजुर,
तर म पछि गएर चाहिँ जस्तै मैले आफ्नो वेशभूषालाई मैले बदलेँ, म एउटा महिला बन्न चाहन्छु, एउटा सुन्दर नारी बन्न चाहन्छु, होइन, जसको लागि चाहिँ मैले आफूलाई चाहिँ नारीको उसमा चाहिँ ढाल्न खोजेँ। मैले आफूलाई नारीको रूपमा आफूले चाहिँ आफैलाई ढाल्न खोजेँ भने म जस्तो पुरुषलाई चाहिँ परिवर्तित महिला भनेर भनिन्छ र त्यस्तै परिवर्तित पुरुष भनेर पनि भनिन्छ भने त्यस्तो कस्तो व्यक्तिलाई हामी परिवर्तित पुरुष भनेर भन्न सक्छौँ भने है?
हामी डिस्कस गर्छौँ होइन, अगाडि फेरि पनि डिस्कस गर्छौँ। म पनि यसमा केही थप्दिनँ मन लाग्यो। परिवर्तित लैङ्गिक भएर चाहिँ जो पुरुषहरू पुरुष भएर जन्मेर पनि लिङ्ग पुरुषकै छ, उसलाई चाहिँ म पुरुष नभएर महिला भइदिए भए हुन्थ्यो, म किन छोरी भएर जन्मिनँ, भगवान्ले प्रकृतिले मलाई किन छोरी बनाएर जन्माएन, मलाई किन छोरा बनाएर जन्मायो भन्ने एउटा भावना सिर्जना गर्ने, अनि उसले आफ्नो हावभाव पनि लैङ्गिक हिसाबमा महिलाकै देखाउने। अनि यसै गरी कुनै महिला चाहिँ महिला लिङ्गी भएर जन्मेको छ, तर उसले आफूलाई चाहिँ म पुरुष भइदिए भए हुन्थ्यो, म चाहिँ किन महिला भएर किन छोरी भएर जन्मेँ, म त छोरा भएर जन्मन पर्थ्यो भनेर छोराकै हावभाव गर्छ त्यसरी होइन। जस्तो मधुजी पुरुष भएर जन्मनु भएको थियो, तर अहिले उहाँ महिलाको हावभावमा हुनुहुन्छ, महिलाको गेटअप गर्नुहुन्छ भने यस्ता व्यक्तिहरूलाई चाहिँ परिवर्तित लैङ्गिक भनिन्छ। यस्ता परिवर्तित लैङ्गिकहरू पनि दुई प्रकारका हुन्छन् दर्शकवृन्द, हामी कुरा गर्छौँ होइन। जस्तो दुई प्रकारमा पहिलो भयो परिवर्तित, पहिला हामी मधुजीकैबाट स्टार्ट गरौँ, परिवर्तित महिला होइन। मधुजी तपाईँ परिवर्तित महिला होइन त?
एकदमै एकदमै परिवर्तित महिला।
ल भनिदिनु नि त फेरि पनि एकचोटि, यसैलाई हेरेर म पढेर सुनाइदिनु दर्शकवृन्दहरूलाई।
जस्तै त्यस्तो व्यक्ति जसको जन्मदाको लिङ्ग पुरुषको हुन्छ तर उनले आफूलाई महिला भनी पहिचान गराउँदछन्, होइन? त्यसैले उनलाई उनी नानी, दिदी, बहिनी आदि शब्दले सम्बोधन गरिन्छ। परिवर्तित महिलाहरूले बच्चा जन्माउन सक्दैनन्, किनकि उनीहरू बाहिरी रूपमा महिला देखिए पनि भित्री रूपमा उनीहरूको डिम्बनली तथा पाठेघर हुँदैन।
जस्तो होइन मधुजीको नि अब के भनौँ होइन, अब महिलै भए पनि साँच्चीकै प्राकृतिक रूपमै महिलाहरूको जस्तो डिम्बनली र पाठेघर चाहिँ छैन
नहुनुको कारणले पनि हामीहरूलाई भन्नुपर्दा हामी परिवर्तित महिलामा पर्छौँ।
पर्छौँ होइन, सायद डिम्ब र पाठेघर भएको भए त महिलै हुन्थ्यो।
महिलै भइन्थ्यो होला।
हजुर दर्शकवृन्द, हामीले भर्खरै परिवर्तित महिलाको कुरा गरौँ, म पनि हुँ, मधुजी पनि हुँ। यसै गरी केही परिवर्तित पुरुषहरू पनि हुन्छ होइन मधुजी? जस्तो जन्मिँदाखेरि चाहिँ महिलाकै लिङ्ग हुन्छ, तर उनीहरू चाहिँ ठुलो भएर चाहिँ आफूलाई पुरुषमा परिणत गर्छन्।
एकदमै एकदमै
जस्तो पुरुषको पहिरन लगाउने, कपालहरू वयस्क काट्ने, पुरुषले जस्तो पुरुषार्थ देखाउने, पुरुष परिवर्तित पुरुषको बारेमा लेखेको यो लेखलाई पनि एकचोटि सुनाइदिनु न पढेर मधुजी।
त्यस्तो व्यक्ति जसको जन्मदाको लिङ्ग महिला हुन्छ तर उनले आफूलाई पुरुष भनी पहिचान गराउँदैछिन्, त्यसैले उनलाई ऊ, बाबु, दाई, भाइ आदि शब्दले सम्बोधन गरिन्छ। परिवर्तित पुरुषहरूले बच्चा जन्माउन सक्दैनन् किनकि उनीहरू बाहिरी रूपमा पुरुष देखिए पनि भित्री रूपमा उनीहरूको वीर्य उत्पादन क्षमता हुँदैन।
हजुर, किनकि उनीहरूको आन्तरिक रूपमा महिलाकै लिङ्ग हुन्छ त होइन, कसरी होइन हामी जस्तो परिवर्तित महिलाको डिम्ब नली र पाठेघर नभए जस्तै अब उनीहरूको पनि अब वीर्य उत्पादन गर्न सक्ने क्षमता चाहिँ हुँदैन, तर बाहिरी रूपमा हेर्दाखेरि उनीहरूलाई पुरुष नै देखिन्छ, जसरी हामीहरू महिला नै देखिन्छौँ होइन।
हो नि, हो नि कोनिकाजी, हो नि, हो नि, हो नि।
त्यस्ता व्यक्तिलाई चाहिँ हामी परिवर्तित पुरुष भन्छौँ। यिनीहरू पनि परिवर्तित लिङ्गीमा नै पर्दछ। अनि अहिले त हामीले सुनेका छौँ नि होइन, हाम्रो नेपालको धेरै नै चर्चित हास्य कलाकार सन्तोष पन्तको छोराले चाहिँ सेक्सुअली पुरै चेन्ज गरेर उसले त अब लिङ्ग पनि महिलाको हालिदियो, पुरुषलाई छोडेर होइन, माथिको चेस्टदेखि लिएर सबै बनायो भनिन्छन्। अनि मैले एउटा हलिउड कलाकारको बारेमा सुनेको थिएँ, अनि नाम जेकी शाह के के भन्थ्यो त, ऊ चाहिँ पहिला महिला योनिमा जन्मेका थिए अरे, अनि उसले चाहिँ आफ्नो लिङ्ग परिवर्तन गरेर चाहिँ ऊ चाहिँ पुरुष बन्यो अरे होइन।
हजुर हजुर कोनिकाजी,
अब परावर्तित होइन, लिङ्ग नै परिवर्तन गर्ने चेन्ज, अङ्ग्रेजीहरूले चाहिँ ट्रान्स सेक्सुअलिटी भन्छन् होइन। यस विषयमा पनि हामी कुरा गरौँ न हुँदैन मधुजी।
हुन्छ कोनिकाजी,
तपाईँलाई जस्तो अब हामी त आन्तरिक रूपमा महिलाकै सरी पुरुषकै लिङ्ग भयो, त हामी बाहिरी रूपमा चाहिँ महिला भयौँ।
हो,
त अब आन्तरिक रूपमै जस्तो सर्जरी गरेर चाहिँ महिला बन्नेहरू होइन, यस विषयमा पनि दर्शकवृन्दलाई के भनिदिनु नि त तपाईँ पनि, कसरी चाहिँ उनीहरू चाहिँ महिला बन्छन् त?
हजुर हजुर।
जस्तो
जस्तै कि जन्मदाखेरि उनीहरूको लिङ्ग भनेको पुरुषकै हुन्छ। जस्तै म पनि जन्मदा पुरुष नै थिएँ, मेरो लिङ्ग पनि पुरुषकै छ होइन। तर उहाँहरू चाहिँ पछि जस्तै बाल्यपन उहाँहरूले जब गुजार्दै जानुहुन्छ, जब उहाँहरू किशोर अवस्थामा पुग्नुहुन्छ अनि उहाँहरू परिपक्व वयस्क अवस्थामा पुग्नुहुन्छ, त्यतिखेर उहाँहरूलाई चाहिँ आफू टोटल्ली चेन्ज हुन पाए हुन्थ्यो, परिवर्तन हुन पाए हुन्थ्यो, म एउटा पुरुषबाट पनि एउटा विपरीत लिङ्गी हुन पाए हुन्थ्यो भन्ने चाहना राखेर उहाँहरूले विभिन्न किसिमको हर्मोन थेरापी, कस्मेटिक सर्जरीहरू गरेर, विभिन्न किसिमको औषधि उपचारहरू गरेर होइन, उहाँहरू यदि चाहिँ उहाँहरू महिला बन्न चाहनुहुन्छ होइन, जस्तै अब महिला नै बन्छन्, जस्तै परिवर्तित महिला हो, एकदमै
महिला नै बन्छन् है होइन, अहिलेको यस्तो होइन, अब उनीहरू त अहिले त यो विज्ञानले यति प्रविधि गरिदियो कि, यति विकास गरिदियो कि अब पुरुष पनि महिला बन्न सक्ने भयो है।
हो नि, एकदमै एकदमै कोनिकाजी, एकदमै
अब के मलाई पनि थियो होइन, मलाई पनि अब के अब आर्थिक अभावले गर्दाखेरि म चाहिँ बन्नै सकिनँ, अब घरको परिवारको कारणले पनि अलि बन्न सकिनँ होइन।
हो नि, हो नि,
तपाईँलाई पनि कस्तो कस्तो समस्याले चाहिँ बन्नु भएन त पुरै टोटल्ली?
हो नि, हो नि, हो नि, हो नि। यसमा त के छ भने अब आर्थिक रूपमा सम्पन्न नहुनु प्रमुख कारण चाहिँ त्यो हो हेर्नु कोनिकाजी होइन, जसको कारणले गर्दा पनि अनि अर्को कुरा चाहिँ अब नेपाल जस्तो अल्पविकसित राष्ट्रमा अब यिनी कुराहरूलाई चाहिँ अगाडि बढाउनै गाह्रो छ।
हजुर हजुर हो। हजुर, फेरि त्यही माथि पनि अब नेपालमा त अब पुरुष भएर टोटल्ली महिला बनाइदिने, लिङ्ग परिवर्तन गरिदिने, अब त्यस्तो भनौँ न हस्पिटलहरूको एउटा प्रविधिको पनि खासै विकास छैन। यसको लागि हामीलाई ब्याङ्कक, अमेरिका, जर्मन जस्ता ठुला राष्ट्रमा जानुपर्छ, जसले गर्दा हामी जस्तो माध्यम परिवारलाई चाहिँ धेरै गाह्रो छ है मधु, साह्रै गाह्रो छ।
छैन। एकदम एकदमै कोनिकाजी,
ल ठिकै छ, यो पनि हामी यौनिक अल्पसङ्ख्यक अन्तर्गतकै व्यक्तिहरूको बारेमा कुरा गर्दैछौँ। यसैमा अघि पनि हामीले कुरा गरेछौँ अन्तर्लिङ्गी, जसको चाहिँ जन्मिँदाखेरि नै अब न पुरुषको न महिलाको होइन लिङ्ग छुट्टिने त भने यस्ता व्यक्तिलाई चाहिँ अन्तर्लिङ्गी भनिन्छ।
एकदमै एकदमै कोनिकाजी।
एकपल्ट अन्तर्लिङ्गीको बारेमा पनि तपाईँले पढेर सुनाइदिनु नि दर्शकलाई।
अन्तर्लिङ्गी भनेर चाहिँ हामी यस्तो व्यक्ति जसको जन्मदाको लिङ्ग महिला र पुरुष दुवै लिङ्ग लिएर जन्मेको हुन्छ वा व्यक्ति जन्मदा महिला वा पुरुष कुन चाहिँ लिङ्गी हो भनी छुट्याउन सकिँदैन भने त्यस्तो किसिमको व्यक्तिलाई हामी अन्तर्लिङ्गी भनेर भन्दछौँ।
होइन कोनिकाजी?
हजुर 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 दर्शकवृन्द, अघिदेखि हामीले कुरा गऱ्यौँ समलिङ्गी पुरुष, समलिङ्गी महिला, द्वयलिङ्गी पुरुष पुरुषबीच यौन सम्पर्क राख्ने वर्ग, परिवर्तित लिङ्गी महिला तथा पुरुषहरू, अनि लिङ्गै परिवर्तन गर्ने वैज्ञानिक ढङ्गदेखि बनेका महिला पुरुषहरू र अन्तर्लिङ्गी, यी सबैजना मिलेर बनेको समुदायलाई नै हाम्रो संविधानले लेखेको यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनिन्छ। यी सबै व्यक्तिलाई समेटेर नै हाम्रो नेपालको संविधान 2072 पनि यिनीहरूको हक अधिकार राम्रो होस् भनेर यी व्यक्तिहरूलाई, यी सबै व्यक्तिहरूलाई समेटेकोलाई नै हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भन्छौँ। अङ्ग्रेजीमा lesbian, gay, bisexual, transgender and intersex LGBTI भनिन्छ भनेदेखि यसरी LGBTI सम्पूर्ण सबै समलिङ्गी महिला पुरुषहरू मिलेर बनेको समुदायलाई चाहिँ हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्छौँ। त ठिक छ दर्शकवृन्द, हजुरहरूले पनि बुझ्नुभयो होला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक कस्ता समुदायलाई भनिन्छन्। त अब हाम्रो देशमा अहिलेसम्म भएको यसका गतिविधिहरू, विकासका कुराहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले चाहिँ कस्ता समस्याहरू भोगेका छन्, यस विषयमा पनि हामी चर्चा गरौँ न, हुँदैन मधुजी?
हस्, भइहाल्छ नि कोनिकाजी।
जस्तो भनौँ न, तपाईँ पनि एउटा परिवर्तित महिला होइन, तपाईँ परिवर्तित महिला भएर हिँड्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ त घर परिवार समाजबाट?
परिवर्तित महिला भएर चाहिँ खुलेआम स्वतन्त्र भएर हिँड्नको लागि चाहिँ त्यति सहज चाहिँ मैले महसुस गरेकी छैन कोनिकाजी, होइन?
हजुर हजुर हजुर
किनभने अब मैले अघि नै पनि भनिसकेँ, नेपाल जस्तो अल्पविकसित राष्ट्रमा होइन,
हजुर हजुर
यिनी कुराहरूलाई चाहिँ बुझ्ने खालका हाम्रो मानिसहरू अझै पनि अगाडि आउन सक्नु भएको छैन, जसको कारणले गर्दा पनि चुनौतीहरूको सामना मैले गरिरहेकी छु।
हजुर हजुर।
जसको कारणले गर्दा अब दैनिक दिनचर्या चाहिँ जटिल नै छ भन्नुपर्छ।
जटिलै छ, जटिलै भए पनि अब भनौँ न, तपाईँलाई पनि थाहा होला होइन, म के भन्छु, 2007 साल होइन, 2007, यो सन् 2007 अङ्ग्रेजी AD 2007, Nepali चाहिँ 2063 साल होला, 63 और 64 म कन्फ्युज भएँ। त्यतिखेर चाहिँ हाम्रो सर्वोच्च अदालतले चाहिँ फैसला गर्दा थियो नि त होइन, समलिङ्गी र तेस्रोलिङ्गी व्यक्तिहरू भनेर, समलिङ्गी महिला, समलिङ्गी पुरुष, परिवर्तित महिला, परिवर्तित पुरुष सबैलाई नै अब तेस्रो प्रकृतिका व्यक्ति भनेर चाहिँ घोषणा गरिदिएको थियो।
हजुर कोनिकाजी,
ठिक थियो होइन, हामीलाई केही तेस्रो लिङ्गी भनेर पनि प्राकृतिक रूपमा चाहिँ जनाइदियो, तर जता पनि जान तेस्रो लिङ्गी भनिदिन्छन् है। अब तेस्रो लिङ्गी चाहिँ भनिदिनु भयो, तर म आफै पनि म तेस्रो लिङ्गी, म तेस्रो प्रकृतिको देख्छु र अनि के गर्दै के यो संविधानले, ए हाम्रो यो सर्वोच्च अदालतले 2063 सालको त्यसले चाहिँ
एकदमै एकदमै। तेस्रोलिंगी शब्दलाई नै भनौँ न दुरुपयोग गरेर उहाँहरूले लान्छना, उहाँहरूलाई नै एउटा तल खसाल्ने हिसाबले उहाँहरूलाई हो एकदमै उहाँहरूको
है। त्यसै पनि हो, तपाईँले अघि भन्नुभएको जस्तो बाटोमा हिँड्दा हिजोरा छक्का भन्ने, त्यसमा पनि अझ तेस्रो लिङ्गी शब्द थपिदियो
हो नि एकदमै कोनिकाजी। किनभने म यो कुरामा म आफै पनि स्वयं दुविधामा छु, किनभने तेस्रोलिंगी भनेको चाहिँ कस्तो हुन्छ त?
होइन। हामी त पुरुषबाट महिला भने परिवर्तित लिङ्गी पो भयो त होइन है।
एकदमै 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 कोनिकाजी,
तर ठिकै छ, त्यही पनि हाम्रो यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई जनाउने किसिमले चाहिँ जस उहाँहरूले केही न केही एउटा शब्द चाहिँ राखिदिनु भयो, तर तेस्रो लिङ्गी आफैमा चाहिँ विवादास्पद नै थियो 2063 सालको हाम्रो सर्वोच्च अदालतले फैसला गरेको कुरा। केही मैले लेखहरू लेखेको थियो त्यो डकुमेन्ट्समा, एकचोटि दिनुहोस् न मधुजी। ल ठिकै छ होइन।
लिनुहोस् कोनिकाजी।
यसैमा हामी नेपाली यौनिक अल्पसङ्ख्यकहरूको मानव अधिकार बारेमा पनि कुरा गरौँ न। अघि उहाँले नै भनिसक्नुभयो, हामी हिँड्ने बित्तिकै बाटोमा हिजरा छक्का, तेस्रो लिङ्गी, नपुंसक भनिदिन्छन्।
एकदमै
त्यो माथिमा पनि अझ लिङ्ग, वर्ग, धर्म, अपाङ्गता भइदियो भने त त्यसमा त हामीले त आर्थिक स्थितिको आधारमा त भेदभावको त यस्तो जटिल परिस्थिति महसुस गर्छौँ होइन।
एकदमै एकदमै हो
यस्तोमा पनि म अझ अपाङ्ग भइदिएँ भने त होइन, आर्थिक रूपमा पनि अब रोजगारमा पनि हामीलाई धेरै विविध छ, जागिर खान जाँदाखेरि होइन, अब महिलाको एउटा फर्ममा नै महिला र पुरुष छुट्याइदिएको छ, हामी जस्तोलाई त कुनै छँदै छैन।
एकदमै एकदमै हो नि कनिका।
63 सालको संविधानदेखि कुनै कुनै ठाउँमा अन्य लिङ्गी र तेस्रोलिंगी भन्छौँ। अब कहाँ लगाउनु त चिन्ह अन्य लिङ्गी तेस्रोलिंगी तेस्रो प्रकृतिको आफूलाई फिलै हुँदैन। यस्तो महसुस गर्नुभएको छ कि छैन हजुरले पनि?
मैले पनि कनिकाजी हजुरकै जस्तै महसुस गरिरहेको छु।
हजुर हजुर। भनेपछि यस्तो कन्डिसनमा केही होइन हाम्रो साथीहरू आफ्नो पहिचानलाई नै लुकाएर बाँच्न पनि बाध्य हुन्छ होइन?
एकदमै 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 यो कुरा चाहिँ एकदमै सही
होइन, अब किनभने रोजगार खोज्न जाँदाखेरि अब हामी पुरुषकै आफ्नो चाहना इच्छालाई चाहिँ दबाएर पुरुषकै रूपमा जाँदाखेरि चाहिँ समाजले चाहिँ सहज त स्वीकार्छ, तर हामीभित्र चाहिँ धेरै भावनाहरू गुम्सिन्छ होइन, किनकि हामी त महिला बन्न चाहन्छौँ नि त होइन।
नै हो नि, हो नि कनिकाजी,
अब टोटल्ली महिला बनाऊ भने पैसा छैन, सर्जरी गरेर महिलै बनाउनु, महिलाकै लिङ्ग हालेर आऊ भने है हामी जस्तोलाई पो साह्रै गाह्रो भयो त।
हो नि, हो नि कनिकाजी,
ल ल, त्यस्तो त्रास होइन आफ्नोत्वमा चाहिँ अहिलेसम्म पनि हामी बाँच्न परेको छ होइन। हाम्रो साँच्चै भन्यो भने नेपालमा हाम्रो मानव अधिकार त छँदै छैन भने पनि हुन्छ। कस्तो महसुस गर्नुहुन्छ मधुजी पनि त्यही त हो नि होइन?
हो नि, हो नि।
ल, अनि यसै गरी हामी नेपाली यौनिक अल्पसङ्ख्यकहरूको स्वास्थ्य बारेमा पनि कुरा गर्छौँ। मैले केही पोइन्ट्सहरू लेखेको थिएँ, एकचोटि पढेर सुनाइदिनुहुन्छ कि मधुजीले?
हुन्छ, भइहाल्छ नि कनिकाजी।
हजुर, यहाँदेखि हो।
नेपाली यौनिक अल्पसङ्ख्यकहरूको स्वास्थ्यबारे वर्षेनी 3 जना नेपाली यौनिक अल्पसङ्ख्यक व्यक्तिहरू आत्महत्या गरी मर्ने र हत्या गरी मारिने गर्दछन्। यौनिक अल्पसङ्ख्यक व्यक्तिहरूमा 35% नयाँ HIV positive पाइएको छ र उनीहरू अन्य यौन प्रसारित सङ्क्रमणहरूबाट उच्च जोखिममा रहेका छन्। समलिङ्गी महिलाहरू विभिन्न प्रकारका क्यान्सर रोगबाट पीडित हुन्छन्। वृद्ध बुढौली अवस्थाका यौनिक अल्पसङ्ख्यकहरू सामाजिक तथा संस्कृतिका कारणले बुढ्यौलीमा एक्लै हुने हुँदा स्वास्थ्य सम्बन्धी अन्य रोगहरूबाट पनि पीडित हुने गर्दछन् र यौनिक अल्पसङ्ख्यकहरू उच्च मात्रामा जाँड रक्सी, धुम्रपान गर्ने तथा अन्य लागु औषध कुलतमा लागेका हुन्छन्।
हजुर हजुर हजुर।
होइन?
होइन, यस्तै यसरी है हाम्रो त अब भनौँ न महिला पुरुष र हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक पनि त सक्षम छौँ नि।
हो नि, एकदमै
अब स्वास्थ्य रूपमा यसरी भनौँ न वर्षेनी 3 जनाले आत्महत्या गर्न थाल्यो, कुनैमा चाहिँ किन तिमी पुरुष समलिङ्गी भयो, किन लेस्बियन गे भयो, किन तिमी बाइसेक्सुअल भयो भनेर मारिने, आत्महत्या गरिने होइन। यस्तो कन्डिसन्सहरू आयो भने त सायद यस्तो अस्वस्थ होइन अस्वस्थ व्यक्तिहरूले त हाम्रो देश पनि त कसरी विकास हुन्छ होइन।
एकदमै हो नि कनिकाजी,
मैले पनि देखेको छु अब कतिपय हामी जस्तो परिवर्तित महिलाहरू रोजगारको अभावका कारणले गर्दाखेरि यौन धन्दामा होमिन पनि बाध्य हुन्छ नि त होइन मधुजी।
हो नि, हो नि,
त्यसले गर्दाखेरि HIV positive अनि यौन प्रसारित रोगहरूले पनि उनीहरूलाई धेरै नै गाँजेको छ। यसको पनि जनसङ्ख्या दिनदिनै यौनिक अल्पसङ्ख्यकहरूमा बढ्दैछ।
हो नि,
भनेपछि हामी जस्तो तपाईँ र म जस्तो भनौँ न मधुजी, अब परिवर्तित महिलाहरूलाई पनि HIV हुँदा हामीसँग यौन सम्पर्क राख्ने पुरुषहरूको पनि त स्वास्थ्यमा होइन नराम्रै असर पर्छ नि होइन र?
हो नि, हो नि, हो नि, हो नि कनिकाजी, हो नि, 100% सही कुरा
किनकि हामीसँग पनि कति यौन सम्पर्क राख्न आउँछन् पुरुषहरू होइन।
हो नि,
अब यस्तो यस्तो कन्डिसनमा यसरी उनीहरू पनि धेरै नै अब स्वास्थ्यको हिसाबले जटिलतामा छ। हाम्रोमा पनि स्वास्थ्य मन्त्रालयदेखि लिएर हाम्रो नेपाली जनताको स्वास्थ्यलाई विचार गर्ने धेरै निकायहरू छन्, त्यही पनि यी कुराहरूलाई विचार गर्नु पर्थ्यो। साथै अब हामी जस्तो परिवर्तित महिला, समलिङ्गी पुरुषहरू, समलिङ्गी महिलाहरूको चाहिँ बच्चा सच्चा सन्तान वंश नचल्ने कारणले बुढौलीमा त एक्लै नै हुन्छ होइन।
हो नि, हो नि, एकदमै एकदमै कनिकाजी,
त्यसै पनि छोराछोरी भएका महिला पुरुषहरूलाई त छोराछोरीले छोरा बुहारीले निकालेर खाट्यो भन्छ है।
हो नि,
अब हाम्रो जस्तो छोराछोरी नहुने त बुढौलीमा त के होला है?
एकदमै एकदमै विकराल अवस्था नआउला भन्न सकिँदैन, किनभने सबैभन्दा पहिलो कुरा त अब राजनीतिक अस्थिरताको कारणले पनि प्रमुख समस्या यहीँ छ होइन।
हजुर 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 मधुजी, हजुर अब त्यही डिप्रेसन्सले गर्दा हाम्रो कतिपय साथीहरू चाहिँ जान रक्सी खाने, कुलतमा खाने, ड्रग एडिक्ट हुने भएका छन्, आत्महत्या सुद्धा गरेका छन्।
आत्महत्या गर्ने
त्यसै कारण स्वास्थ्य हिसाबले त हाम्रो यौनिक अल्पसङ्ख्यकहरू साह्रै नै जोखिममा छन्।
उच्च जोखिममै छन्।
तर हामी जस्तो समुदाय नै जोखिममा भएपछि सायद सरकारले पनि एउटा राम्रो जनशक्तिलाई चाहिँ गुमाउनु हुनेछ।
हो नि,
त्यसकारणले होइन हाम्रो स्वास्थ्य मन्त्रालयले पनि यस विषयमा विचार गरिदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो है।
हो नि कोनिकाजी,
अनि अर्को 2063 सालको होइन त्यही संविधानले एउटा समलिङ्गी विवाह जस्तो अमेरिका क्यानाडामा त केटा केटा पनि बिहा गर्छन् भन्छन् होइन।
हो नि एकदमै। मैले पनि एकदमै टेलिभिजनहरूमा, युट्युब च्यानलहरूमा, विविध सामाजिक सञ्जालहरूबाट पनि मैले थाहा पाएकी छु कि यस्तो किसिमको प्रावधान छ विकसित राष्ट्रहरूमा भनेर चाहिँ हामीले हेरेका पनि छौँ।
मैले पनि मधुजी के एकचोटि यहीँ नेपाल घुम्न आउनु भएको थियो उहाँहरू सगरमाथा होइन।
हजुर हजुर कोनिकाजी,
हजुर, मैले चाहिँ हामी यही समुदायकाहरू जस्तै व्यक्तिहरू तपाईँहरू जस्तै हो भनेर एउटा नर्वेका दुईजना महिलाहरू आएका थिए।
हजुर
उहाँहरू भन्नुहुन्थ्यो ऊ चाहिँ मेरो श्रीमान हो, म चाहिँ उसको श्रीमती हुँ।
हजुर
त नर्वेमा यस्तो सहज छ भन्दा छ भन्नुहुन्थ्यो उहाँहरूलाई। त लिगल्ली पनि बिहा गर्न पाउने, बिहा गरे पछाडि अंश मुद्दा हाल्न पाउने छोड्यो भने होइन, अरू पनि विभिन्न कुराहरू चाहिँ उनीहरूले सुविधा पायो भन्थ्यो।
हजुर,
त्यस्तोलाई समलिङ्गी विवाह, समलिङ्गी विवाहको त 2063 सालको हाम्रो सर्वोच्च अदालतले पनि कुरा उठाइदिएको थियो।
हो नि,
अनि केही लेख मैले समलिङ्गी विवाह बारेमा पनि लेखेको थिएँ, हाम्रो दर्शकवृन्दहरूलाई पनि पढेर सुनाइदिनुहोस् न मधुजी तपाईँ।
भइहाल्छ नि कोनिकाजी।
हजुर
जस्तै समलिङ्गी विवाहको बारेमा चाहिँ म यहाँहरूलाई चाहिँ भन्न गइरहेकी छु र नेपालमा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने कि नदिने भन्ने विषयमा अध्ययन गर्न सर्वोच्च अदालतले 5 पुस 2064मा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिले अहिलेसम्म हुने कुनै प्रतिवेदन सार्वजनिक गरेको छैन। केही वर्ष अघि सर्वोच्च अदालतले उमेर पुगेका जोसुकै दुई सँगै बस्न पाउने लिभिङ टुगेदरको कानुनी व्यवस्था गरिदिए पनि समलिङ्गी विवाहलाई मान्यता चाहिँ प्रदान गरिएको छैन।
हजुर हजुर होइन। अब समलिङ्गी भयो या म जस्तो परिवर्तित महिला चाहिँ कुनै पुरुषले बिहा गरेर लग्यो भने त्यसलाई कानुनी मान्यता चाहिँ छैन।
होइन, छैन,
तर म एउटा पुरुषसँग चाहिँ मजाले लिभिङ टुगेदर अब 18 वर्ष उमेर पुगिसकेकाहरू बस्न चाहिँ मिल्छ, तर अब सँगै बस्यो भन्दामा यिनीहरू बुढाबुढी नै भयो, केही भयो भने अब छोड्न नमिल्ने होइन, घर परिवारले स्वीकार्नै पर्ने भन्ने या विवाह गरिदिने भन्ने कुनै प्रावधान नै छैन यिनीहरूको लागि है।
छैन, छैन।
सँगै बस्न चाहिँ पाउने, बस्न पाउने भएपछि त है सँगै जिन्दगी नै गुजार्न पाउने गरेर व्यवस्था बनाइदिएको भए राम्रो हुन्थ्यो नि है। म त चाहिँ तपाईँको पनि कुनै छ होला त्यस्तो कि खोजीमै हुनुहुन्छ?
एकदमै कोनिकाजी। र ए म पनि खोजीमै छु भन्नु पर्यो।
ठिकै छ, हामी अर्को पनि कुरा गरौँ न होइन। हामी त्यही सर्वोच्च अदालतको त्यही 63को फैसलाले अर्को नागरिकता दिने भन्यो होइन, हाम्रो समुदायलाई घरि एउटा तेस्रोलिंगी भनेर नागरिकता दिने चलन चलायो, जसले पासपोर्ट पनि बनेन के पनि बनेन।
बनेन हो।
अनि त्यसको केही एक दुई वर्षपछि त फेरि तेस्रोलिंगी भन्न हुन्न, यिनीहरूलाई अन्य लिङ्गी अरे, ल फर्ममा त साइडमा अन्य भनेर लेखेको थियो। अब अन्य लिङ्गीमा पनि कसरी टिक लगाउँ जस्तो भएको थियो मलाई। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ त अन्य लिङ्गी तेस्रोलिंगी नागरिकता चाहिँ?
अन्य लिङ्गी तेस्रोलिंगी नागरिकता चाहिँ अझै पनि विवादमै छ, किनभने पूर्ण रूपमा जस्तै विविध किसिमका जस्तै अब विदेशी जानु परेको खण्डमा पनि हामीहरूले जस्तै अब पासपोर्टहरू बनाउँदा नागरिकता बने पनि पासपोर्टहरू बनाउने क्रममा विविध किसिमका हामीले समस्याहरू झेल्नु परेको छ र विविध किसिमका सरकारी भनौँ न सेक्टरहरूमा जस्तै गभर्मेन्ट जबको लागि पनि हामीहरूले अब एप्लाई गर्न नसकिने अवस्था छ। किनभने अब हामीले फारम भर्न नपाउने सबैभन्दा ठुलो कुरा त होइन, किनभने महिला र पुरुष भनेर नै छुट्याएको हुन्छ, तर तेस्रोलिंगी भनेर छुट्याएको हुँदैन होइन।
हुँदैन।
जसले
त्योभन्दा पनि म मधुजी मलाई त सुन्नु न, त्यो तेस्रोलिंगी अन्य लिङ्गी भनेर त्यो फर्ममा लेख्दा नि म अन्य लिङ्गी त होइन जस्तो लाग्छ कि। लिङ्ग त हाम्रो पनि पुरुष र महिलाकै हुन्छ नि होइन र?
हो नि, हो नि, एकदमै सही कुरा मैले बनाएको हुन्छ हो नि।
प्रकृतिले त पुरुष र महिला नै बनाइदिएको छ नि होइन, कसैलाई पनि अन्यले हुन् अन्तर्लिङ्गी हुन्छन् होइन।
यदि हामी त्यही त त्यही क्रममा म के भन्न चाहन्छु,
त्यही पनि ठिकै छ होइन। मैले एउटा नागरिकता बारेमा पनि सानो लेख लेखेको थिएँ, यो लेख पनि पढ्नुहोस् अनि तपाईँले के भन्न चाहनु हुँदैछ भन्दा त्यो पनि भनिदिनु, एकचोटि यो पनि सुनाइदिनुहोस्।
हस् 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 कनिकाजी, नागरिकताबारे चाहिँ जस्तै नेपाली यौनिक अल्पसङ्ख्यकहरूले नै तेस्रोलिंगी के हो, कसलाई भनिन्छ भन्ने कुरा बुझेका छैनन्, जबकि नेपाल सरकारले यस समुदायलाई तेस्रोलिंगी भन्दै नागरिकता जारी गरेका छन्।
हजुर
केही जो औँलामै गन्न सकिने व्यक्तिहरूले राष्ट्र र अन्तर्राष्ट्रिय दातृ निकायहरूबाट सहयोग रकम लिन मात्र तेस्रोलिंगी तथा अन्य लिङ्गीको नागरिकता लिएका छन्। तर हाम्रो नेपाली यौनिक अल्पसङ्ख्यकहरू यस नागरिकतासँग सन्तुष्ट छैनन्। उनीहरूलाई नामाकरण गरिएको तेस्रोलिंगी अन्य लिङ्गीको शब्दले उनीहरूमाथि हाम्रो राज्यले नै सामाजिक लाञ्छना तथा भेदभाव हिंसा गरेको उनीहरू ठान्दछन्।
हजुर, होइन त, होइन, अब तेस्रोलिंगी भनिदिएको छ, घर तेस्रोलिङ्गीको नागरिकता भएन र सरकार आफै फेरि अन्य लिङ्गी भनेर लेखिदिनुहुन्छ।
हो नि, हो नि, हो नि,
अनि केही जसले चाहिँ अब त्यो नागरिकता लिने बित्तिकै विदेशी जस्तो ठुल्ठुला दातु निकायहरू हाम्रो देशमा चलेका एनजिओ आइएनजिओहरूबाट होइन पैसा पायो भने चाहिँ भनिन्छ नि, एनजिओहरू त डलरकै खेती भनिन्छ, डलर खान पायो भने त्यो डलर खाने नियतले मात्रै नागरिकता लिएका छन्।
हो नि, हो नि,
मैले त्यस्तो पनि सुनेको छु मधु चाहिँ केही व्यक्तिहरू जो औँलामै गर्नेले नागरिकता लियो नि, पहिला त उनीहरू पनि त जन्मिँदाखेरि त पुरुषकै नागरिकता थियो नि त, अनि पछि फेरि तेस्रोलिङ्गीको नागरिकता लियो अरे, उसँग त तेस्रोलिङ्गीको पनि नागरिकता छ, पुरुषको पनि नागरिकता छ, दुइटै नागरिकता बोकेर हिँड्छन् अरे त।
एकदमै हो नि, यो सब हो नि कुनै केजी, यो एकदमै सही कुरा हो।
अनि मैले त एउटाको सुनेको थिएँ, एउटा तेस्रोलिङ्गीको नागरिकता ल्यायो त पासपोर्ट केही पनि बनेन, उसले फेरि पुरुषकै नागरिकता लिएर चाहिँ पासपोर्ट बनाएर चाहिँ यसले त मेरो कामै दिएन भनेर फेरि विदेश पलायन भएको पनि मैले पाएको थिएँ। त अब यो सरकारले कस्तो खाले नागरिकता दिएको त जो विवाद पनि आउने होइन, जसले लिन पनि थोरै व्यक्तिले आफ्नो स्वार्थको लागि लिन चाहने, यस्ता कुरालाई पनि हाम्रो सरकारले चाहिँ होइन अलिकति ध्यान दिनुभएको भए हुन्थ्यो।
हो नि।
अब तेस्रोलिङ्गीकै कुरा आयो भने अब तेस्रो लिङ्गीकै बारेमा पनि केही लेख केही साथीहरूले लेखेको थियो, मलाई यो पनि पढेर सुनाइदिनु न
जस्तै तेस्रोलिंगी के हो त भन्ने क्रममा म यहाँहरूलाई स्पष्ट पार्न गइरहेकी छु। तेस्रोलिंगी व्यक्तिहरूको पहिचानको आधार के हो? सर्वप्रथम त म यो प्रश्न गर्न चाहन्छु दर्शकहरूको माझमा कि तेस्रोलिंगी व्यक्तिहरूको पहिचानको आधार के हो, हैन भने दोस्रोमा चाहिँ तेस्रो लिङ्गीहरूको लिङ्ग कस्तो प्रकारको हुन्छ र उनीहरूको लैङ्गिकता कस्तो किसिमको हुन्छ।
दर्शकहरूलाई पनि होइन।
र नम्बर 3 मा हामी महिलालाई दिदी बहिनी भनी सम्बोधन गर्छौँ र पुरुषलाई दाई भाइ भनेर सम्बोधन गर्दछौँ भने हामी तेस्रो लिङ्गीलाई चाहिँ के भनेर सम्बोधन गर्ने, हैन?
अन्तिममा हाम्रो साथीहरूले भनेको त्यो पनि पढिदिनु न।
अन्तिममा चाहिँ अब हामी के भन्दछौँ भने हामी कुनै तेस्रोलिंगी भएका तेस्रो प्रकृतिको व्यक्तिहरू होइनौँ। हामी सामान्य प्रकृतिका व्यक्ति हौँ र नेपाली महिला र पुरुष सरह हामी पनि साधारण नेपाली जनता हौँ।
होइन त, हामी पनि त महिला र पुरुष छ र होइन, म पनि जन्मिँदाखेरि एउटा पुरुषको थिएँ होइन, मलाई पनि छोरा भन्थ्यो, मलाई महिलाको पहिरन मन परेर म महिला भएर जन्मेको भए म महिलामा आएकी हुँ, कन्भर्ट भएको हो नि, एक प्रकार चेन्ज गरेको हुँ त।
एकदम
तर म तेस्रो प्रकृतिको त होइन नि त, होइन त, महिला र पुरुष छ र म सामान्य प्रकृतिको हुँ, हाम्रो मधुजी पनि सामान्य प्रकृतिको हुँ।
एकदमै एकदमै कुनेकाजी ठिक भन्नु
त 2063 सालको सर्वोच्च अदालतको फैसलाले हामीलाई चाहिँ तेस्रोलिंगी भनिदिने होइन, प्रहरी चौकीहरूमा त कति ठाउँमा तेस्रोलिंगी भनेर लेखिदिएको छ है।
हो नि एकदमै। र तेस्रोलिंगीको भनेर पनि कस्टडी छुट्याएको अवस्था पनि छ कि जसले गर्दाखेरि हामीहरूप्रतिको हिंसा अझै पनि जारी नै छ, जसले सरकारले पनि यो कुरोलाई निक्र्योल निकाल्न सकेको छैन, टुङ्गोमा पुर्याउन सकेको छैन।
अनि के हो त हामीलाई नै थाहा छैन छ है। सरकारले जबकि संविधानले नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लेखिदिए पछाडि होइन, त्यसरी प्रहरी निकाय सरकारी प्रशासनमा तेस्रोलिंगी लेख्न जरुरी नै छैन नि, यौनिक अल्पसङ्ख्यक भनेर लेख्दै कुरै सकिन्थ्यो त, किनकि हामी यौनिक हिसाबमा लैङ्गिक हिसाबमा मात्र हामी परिवर्तित हौँ नि होइन त।
छैन एकदम। हो नि कोनिकाजी, हो नि, हो नि कोनिकाजी,
यस्ता कुरालाई चाहिँ दर्शकहरूले पनि बुझिदिन भएको भए है हामी जस्तो यौनिक अल्पसङ्ख्यकलाई चाहिँ धेरै नै सजिलो राहत पुग्थ्यो।
राहत पुग्थ्यो उहाँहरूलाई। जस्तै अब तेस्रो लिङ्गीको पिर मर्काहरू बुझेर उहाँहरूलाई पनि अब सरकारी निकायहरूबाट पनि होइन टुङ्गोमा पुर्याउने हिसाबको नीति नियम बनाउनु भए र त्यसलाई व्यवहारमा चाहिँ हामीले 100% लागू गर्न सके तेस्रो लिङ्गीलाई पनि देश विकासको लागि भनौँ न देश विकासको लागि विकासको मूलधारमा चाहिँ ल्याउन सकिन्छ।
सकिन्छ होइन, हामीलाई तेस्रोलिंगी नभनेर हामी पनि महिला नै हौँ।
हो कि होइन? हो नि, हो नि।
मलाई त महिलै भनिदियोस् जस्तो लाग्छ।
मलाई पनि फेरि के हो नि, हो नि, हो नि, एकदम।
तेस्रोलिंगी नभनिदियोस् है, दिदी भनिदियोस्, बहिनी भनिदियोस् है, राम्रोहरूले त जीवन सङ्गिनी नै भनिदियोस् जस्तो पनि लाग्छ। हजुर दर्शक पनि भर्खर हामीले हाम्रो समुदायले नै नबुझेको तेस्रोलिङ्गीको बारेमा पनि भन्यौँ। अन्तमा एउटा पूर्व युएनका होइन यो बान की मुनजी, उहाँ सेक्रेटरी पनि हुनुभएको थियो, उहाँको यो लेख पढेर केही कुराहरू पनि भन्न चाहन्छु। उहाँले भन्नुभएको थियो कि we should all speak out when someone is arrested, attacked or suffer discrimination because of whom they love or how they look. This is one of the great negligent human rights challenge of our time. UN Secretary General Ban Ki-moon, जसले चाहिँ विश्वभरि नै सेवा गरेका छन् युएन, उहाँ सेक्रेटरी बान की मुनले होइन, यसलाई म नेपालीमा पनि भन्न चाहन्छु कि हामी यस्तो बारेमा चाहिँ हामीले चाहिँ कुरा गर्नुपर्छ जो चाहिँ समातिन्छन्, पक्रिन्छन्, कुटिन्छन्, पीडामा पारिन्छन्। यसकारणले उनीहरूलाई कुटिन्छन्, यसकारणले उनीहरूलाई पक्रिन्छन्, यसकारणले उनीहरूलाई दुःख दिन्छन्, किनकि उनीहरूले कसलाई प्रेम गर्यो? एउटा पुरुष भएर पुरुषलाई प्रेम गरेर उसलाई कुट्ने पिट्ने, त उनीहरू बाहिरबाट कस्तो देखिन्छन्? पुरुष भएर महिला जस्तो देख्यो, महिला भएर पुरुष जस्तो देख्यो। यहाँ त भनिहाल्यो नि हिजडा छक्का तेस्रोलिंगी जस्तो। उनीहरू कस्तो बाहिरी आवृत्तिमा देखिने र उनीहरूले कसलाई माया गर्यो त्यसको आधारमा पनि उनीहरूलाई हिंसा गरिनु भनेको अहिलेको जमानाको सबैभन्दा ठुलो चाहिँ मानवीय हिंसाको चाहिँ यो मानव अधिकार हननको सबैभन्दा ठुलो चुनौती हो हैन, यो बान की मुनले भनेको कुरा छन्। यसै गरी अर्को हाम्रा युएन हाई कमिसनरजी हुनुहुन्छ नेभी पल्लवी, त उहाँले भन्नुभएको छ punish violence and hatred not love हैन। म पनि दर्शकवृन्दलाई चाहन्छु कि हामीले चाहिँ सजाय जसले हिंसा गर्छ, जसले घृणा गर्छ त्यसलाई सजाय गर्नुपर्छ, माया गर्नेहरूलाई होइन। हामी पनि त माया गर्छौँ नि होइन, होइन एउटा पुरुषले पुरुषसँग, एउटा महिलाले महिलासँग होइन।
हो नि,
हामी जस्तो तेस्रोलिङ्गीले पनि कुनै हामी त तेस्रोलिंगी नै भन्न पर्ने कन्डिसन छ है। खास त हामी परिवर्तित महिला हौँ, हामी जस्तो परिवर्तित महिलाले पनि कुनै पुरुषलाई माया गर्छौँ।
हो नि,
यसलाई यो मायालाई माया भनेर नबुझेर चाहिँ हामीलाई हिंसा गरिदिनु होइन, बरु त्यो चाहिँ बन्द गरिदिनु।
एकदम
साह्रै राम्रो भन्नुभएको छ है नाभी पुलिसले।
हो नि,
त्यस कारण दर्शकवृन्दलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी कुनै तेस्रो प्रकृतिका व्यक्तिहरू होइनौँ, हामी पनि नेपाली अरू महिला पुरुष र समान प्रकृतिका व्यक्तिहरू हौँ। त्यसै कारणले हामीलाई पनि हिंसा नगरिदिनुहोस्, माया गरिदिनुहोस्, हाम्रो भावनालाई पनि बुझिदिनुहोस्। हाम्रो नेपाल सरकारले त बुझिदिनु भयो होइन, यो नेपालको संविधान 2072मा त अघि पनि हामीले डिस्क्राइब गऱ्यौँ, लेखी नै दिएको छ हाम्रो समुदायलाई लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर। त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेको त यही समलिङ्गी महिला, समलिङ्गी पुरुष, द्वैलिङ्गीहरू, पुरुष पुरुष बीच यौन सम्पर्क राख्ने वर्ग, परिवर्तित महिला, परिवर्तित पुरुष, लिङ्गै परिवर्तन गर्नेहरू, अन्तर्लिङ्गीहरू, परिवर्तित लैङ्गीहरू रहेछन्। यिनीहरू त हाम्रो घर वरिपरि पनि हुन्छन् र यस्ता लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको अधिकारका बारेमा, स्वास्थ्यका बारेमा अनि यिनीहरूका शिक्षाको बारेमा हामीले पनि बुझिदिन पर्छ भनेर दर्शकवृन्दहरूले पनि बुझोस् भन्ने म यस युट्युब च्यानलबाट हातै जोडेर अनुरोध पनि गर्दछु। र साथै आजलाई हैन हाम्रो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्नाले के कस्तो बुझिदिनु भयो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो यो प्रोग्राम पनि कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। प्लिज दर्शकवृन्द यसलाई हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई पनि बुझिदिनुहोस्।
एकदमै सही
नबुझेको कुरा प्लिज हामीलाई कमेन्ट गरी पत्रचार पनि गरिदिनुहोस्। अहिले हामी बिदा लिउँ न होइन।
हो नि, उनका चाहिँ नमस्ते।
हस्त दर्शकवृन्द नमस्ते।